चिन्तामणि
यहीँ हुन्छ। मलाई आइडिया छ। त्यो जोड्ने सरहरूको ठ्याक्कै यसरी बस्नुहुन्छ होइन।
हो त।
तल पुगेन गाडी।
फिक्स गरिहाल्नु।
नमस्कार। के त प्रकाशजी?
ठिक छ सर।
एउटा राख्नु।
पछाडि बस्दैन क्या, यहाँ हुन्छ कि। लाइन छोडेर तल जानु न। यति राख्ने हो यो।
भिडियो
हाम्रो डिपार्टमेन्ट हेड HOD doctor Pasang शेर्पाज्यू, त्यस्तै प्राध्यापक डाक्टर चैतन्य मिश्रज्यू, त्यस्तै आदरणीय गुरु डाक्टर टिकाराम गौतमज्यूमा मेरो विशेष नमन र विद्यार्थीको तर्फबाट र हामी 12औँ सोसियोलोजी ब्याचको तर्फबाट मेरो एकमुष्ट नमस्कार गर्न चाहन्छु। बोल्दै गर्दा हामीसँग आदरणीय सर डाक्टर मृगेन्द्र कार्कीज्यू आउनु भएको छ र उहाँलाई पनि मेरो नमस्कार र सम्पूर्ण विद्यार्थीको तर्फबाट हामीबाट नमस्कार गर्न चाहन्छु। आज यो थोरै यो खुसीको क्षण भन्ने नाताले विद्यार्थी साथीहरूलाई पनि मेरो नमस्कार टक्राउन चाहन्छु। थोरै अलिकति अगाडि बढौँ। हामीले करिब करिब 4 बजी भनेको थियौँ, 4 बजी नै सक्यौँ। कोही विद्यार्थी साथीहरू आउने क्रम जारी छ, आदरणीय गुरुवर पनि आउन जारी छ। यो खुसीको क्षण गर्व लाग्छ। आदरणीय सरहरूले हामी विद्यार्थीलाई एउटा शिक्षा दिने क्रममा र हामी पनि विश्वविद्यालयको अध्ययन गर्ने क्रममा सरहरूको हामी चेला आउनु पायौँ। सर्वप्रथम त हामी यसैमा आभारी छौँ, विद्यार्थीको तर्फबाट भन्न चाहन्छु। यो हामी विद्यार्थी भनेको सिक्नलाई आएको र हामी कति सरहरूलाई एक्नोलेज भयौँ र सरहरू जस्तै इन्लाइटमेन्ट हामी कसरी हुने हो, यो बाटो हामी जाँदैछौँ। सरहरूले डराउँदै हुनुहुन्छ, यो नै बडो हामी विद्यार्थी भएको क्षण मलाई लाग्छ होला। साथीहरू यहाँ मभन्दा धेरै चेतनशील अध्ययनशील हुनुहुन्छ, जस्तै अनन्तज्यू, अर्चना म्याम, कुसुम म्यामहरू हुनुहुन्छ र सबै साथीहरू मेहनती हुनुहुन्छ र मलाई गर्व पनि लाग्छ। र म एउटा कुरो अलिकति थपाउन पनि चाहन्छु। मलाई त खास एक हप्तादेखि सन्चो पनि थिएन, साथीहरूले कार्यक्रम राख्नुभएछ, थाहा पाएँ, खुसी लाग्यो। आज थोरै अलिकति कार्यक्रम सञ्चालन जस्तो गर्नु न भन्नुभयो, औपचारिक त होइन तर फर्मली भएको हुनाले एउटा अवगत गरेको हुनाले सञ्चालन मार्फत त्यही भएको हुनाले अब अलिकति अगाडि बढाउन चाहन्छु। म धेरै बोले जस्तो लाग्यो, सरहरूमा म गएँ। सर्वप्रथम सरहरूलाई नमन गर्दै आदरणीय HOD sir doctor Pasang शेर्पाज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्छु।
आदरणीय हाम्रा प्राध्यापक चैतन्य मिश्र सर, टिका सर, मृगेन्द्र सर, तपाईँहरू भर्खरै काम लिएर सक्नुभएका सम्पूर्ण साथीहरू
यो माइक
सबैजनालाई डिपार्टमेन्टको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले यो आजको यो कार्यक्रम अर्गनाइज गरेकोमा धन्यवाद पनि दिन चाहन्छु।
साउन्ड मिलेको।
अब यो आज चाहिँ नबोलौँ, गफ नगरौँ, इन्फर्मल भन्ने लागेको थियो, फेरि पनि बोल्नुपर्ने भयो।
होइन। अब यो फर्मल बोल्दाखेरि फेरि कति सिरियस भएर बोल्नुपर्ने पनि हुने भएको हुनाले मैले धेरै लामो बोल्दिनँ।
भाषण भाषण पनि फुल दिने।
तपाईँले यो वास्तवमा हाम्रो एमफिल पढ्ने जति पनि साथीहरू हुनुहुन्छ, योभन्दा अगाडि पनि जहिले वर्षेनी यस्तै खालका पिकनिकहरू आयोजना गर्ने गर्नुभएको छ। त्यस कारणले तपाईँले पनि त्यो कुरालाई निरन्तरता दिनुभएको छ, नजिक ल्याउने खालको कुरामा यसले सहयोग गर्छ भन्ने मलाई लाग्छ। र मैले लामो तपाईँहरूको बिचमा राख्न चाहन्न, त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई अब मात्र एउटा कुरा भन्न चाहन्छु, यो किन भन्दाखेरि मलाई बोल्नुपर्छ भनेको हुनाले त बोल्ने पनि किन होइन। अब फेरि के हो भन्दाखेरि पढाइ त सक्नुभयो, जाँच लेखिसक्नुभयो, अब थिसिस लेख्न बाँकी छ होइन। त्यो थिसिसमा पनि तुरुन्त लाग्नुहोस् भनेर भन्न चाहन्छु। किन भन्दाखेरि मैले धेरै साथीहरूले देखाएको छु, पढाइ सकिसके पछाडि फेरि बाहिर गइसके पछाडि थिसिस चाहिँ लामो समय रहने र थिसिस नै मान्छेले छोड्ने खालको धेरै छ। त्यो भएको हुनाले तपाईँलाई मेरो एउटा आग्रह के हो भन्दाखेरि अब त निरन्तर रूपमा तुरुन्तै काम गर्नु सुरु गर्नुहोस् र टाइममा तपाईँलाई थिसिस सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यति भन्दै फेरि पनि यो आजको यो हाम्रो बिचमा एउटा सानो जुन खालको ग्यादरिङको आयोजना गर्नुभएको छ त्यसको लागि धन्यवाद दिँदै र थिसिसलाई चाँडै सक्नुहोस्, तपाईँहरूको भविष्य राम्रो होस्, अरू क्षेत्रमा जो जो लाग्नु भएको छ राम्रो गर्नुहोस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि पनि आदरणीय गुरुवरको सजेसन हामीलाई आयो, पढाइ बाँकी छ थेसिस सबैले सकौँ, म पनि लाग्छु। र ढिलो नगरिकन म टाइमको व्यस्तताले गर्दा अगाडि गएँ। अब विद्यार्थीबाट पनि मैले बनाएँ, सर्वप्रथम प्रकाशजीलाई नै दुई शब्द राखिदिनु होला।
आजको यस कार्यक्रमका प्रमुख हाम्रो डिपार्टमेन्ट हेड डाक्टर पासाङ शेर्पाज्यू, डाक्टर चैतन्य मिश्रज्यू, डाक्टर टिकाराम गौतमज्यू, डाक्टर मृगेन्द्र कार्कीज्यू र उपस्थित सम्पूर्ण हाम्रो यस ब्याची अथवा भनौँ 12औं विद्यार्थी, समाजशास्त्रका विद्यार्थी साथीहरू, र मैले धेरै कुरो बोल्दै गर्दा म यो जुन एमफिल पिएचडीको कोर्स स्टडी गर्दै गर्दाखेरि मैले धेरै कुराहरू पाएँ। सरहरूले हामीलाई यस्तो नलेज दिनुभयो कि म पहिला चाहिँ हाम्रो डाक्टर चैतन्य मिश्रज्यूले भन्नुभएको थियो कि तपाईँहरू ढोका थुनेर पढ्नुपर्छ, त्यसरी चाहिँ पढ्दै गर्दाखेरि तपाईँहरूको नलेज चाहिँ एकदम चाहिँ राम्रो हुन्छ भन्दै गर्दाखेरि मलाई एकदमै म एक महिनासम्म सरलाई भनेर म एक महिनासम्म त्यसरी नै पढेँ। तर वास्तविक यो वास्तविक टियुले जति जनशक्ति उत्पादन गर्छ त्यसको एकदम सराहनीय छ। हाम्रो चाहिँ गुरुहरू यति विद्वान हुनुहुन्छ, सरहरूले भनेका कुराहरू हामीले सेयर पढिरहेको पनि छौँ। परीक्षा ठिक ठिकै भएको छ, राम्रै छ होइन। अब धेरै कुराहरू बोल्नुपर्ने त खासै केही छैन। मैले सरहरूलाई हेर्दैदेखि म लगायत हाम्रो ब्याचीहरूले धन्यवाद दिन चाहन्छौँ। गुरुहरूले हामीलाई यो स्थानमा पुर्याइदिनु भएको छ। पढाइ भन्ने यस्तो चिज हो कि म सानो उमेरदेखि म पढाइ भनेपछि धेरै इन्ट्रेस्ट राख्ने विद्यार्थी पनि हो। तर त्यसमा म यो जुन एमफिल पिएचडीमा इन्ट्री गर्दै गर्दाखेरि मैले यस्तो सोचेँ, हाम्रो गुरुले, आदरणीय गुरुलाई म फेरि पनि सम्झन्छु, चैतन्य सरलाई, उहाँले चाहिँ भनेको कुराहरू यति सम्झेँ। म घर जाँदाखेरि पनि म चाहिँ छुट्टै कोठामा चाहिँ कोठा थुनेर नै पढ्थेँ क्या, एक महिनासम्म त्यसरी पढ्थेँ। तर मलाई त्यो आइडिया क्रिएट भएन। त्यति गर्दाखेरि पनि धेरै परिवर्तन भयो, धेरै सिक्छु, अझै पनि मिहिनेत गर्छु, अझै पनि पढ्नुपर्छ। विद्या यस्तो चिज हो कि हामी जता जान्छौँ हाम्रो दिमाग त्यतै त्यतै, हामी जसरी जुन जुन उसमा मुभमेन्ट चलायो भने विद्या ठुलो नै छ भन्न चाहन्छु। गुरुहरूलाई त म हृदयदेखि नमन दिन चाहन्छु। गुरुहरूले यो ठाउँमा पुर्याउनु भयो, कमी कमजोरीहरू उलाइदिनु भयो। हाम्रो चाहिँ सरले भने जस्तो हाम्रो चाहिँ डाक्टर पासाङ सरले, हृदय सरले भन्नुभयो पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, शिक्षालाई चाहिँ अलिकति हामीले समाजशास्त्र विषय त पढ्यौँ। अब सरले भन्दै गर्दा एउटा मार्करमा के छ त्यहाँ त्यही इतिहासमा मार्कर छ भन्नुभयो। त्यो इतिहास यस्तो चिज हो, यस्तो चिज हो। सायद मैले चाहिँ सरहरूसँग भन्नुहोस् न, मेरो गुरुहरूलाई अझै नमन दिन चाहन्छु। र अब हामी बिस्तारै थेसिसतिर जान्छौँ, मिहिनेत गर्छौँ होइन, प्रयास गर्छौँ।
यहाँ भाषण बाँकी रह्यो कि अब छैन कि के हो? आज बोल्ने सुर छैन। आज यहाँ के गर्न बोलाएको? यहाँ त गफ गर्नलाई, खान पिउन बोलाएको, त्यस कारणले अब भाषण गर्ने ठाउँ होइन। खालि बोल्ने चाहिँ मलाई चाहिँ अलिकति के सुन्न चाहिँ मन छ भने तपाईँहरूलाई इच्छा छ भने पाँच सातजना विद्यार्थी अनुभव कस्तो भयो त्यो सुन्न चाहिँ मन छ। एमफिलको पढाइ कस्तो भयो, यसबाट एउटा त सन्तोष लिने कुरा, एउटा सिक्ने कुरा।
पर्सि अर्को ब्याच सुरु हुँदैछ, ओरिएन्टेसन प्रोग्राम छ। अनि हामीले अर्को ब्याचलाई पढाउँदाखेरि अहिलेबाट सिक्ने कुरा के हो, सन्तोष लिने कुरा के हो, सिक्ने कुरा के हो, त्यस्तो भन्न मन छ भने भनेर जाऊँ। मेरो तर्फबाट चाहिँ साह्रै केही छैन। यहाँ बोलाएकोमा एकदमै म खुसी छु, धन्यवाद। सबै पुगिसकेको जस्तो लाग्छ। Thank you very much.
Thank you, धन्यवाद। म पहिला हाम्रो अन्य गुरुबाट पनि मन्तव्य लिन्छु, त्यसपछि हामी विद्यार्थीमा आफ्नो कुरा राख्छौँ। त्यसो गर्दा राम्रो होला। यो कस्तो भने कार्यक्रमै चलाउँदा त सेड्युल अनुसार तलबाट गर्दाखेरि हामी विद्यार्थी तल हुने, अगाडि आए अगाडि जिगज्याग भयो। यसको लागि गुरुवर्गलाई मेरो क्षमा प्रार्थी चाहन्छु म व्यक्तिगत तर्फबाट। यो कार्यक्रममा सेड्युल चाहिँ त्यस्तो हो, तर यो बाई the way हामी विद्यार्थी हौँ, चेला हौँ, माफ त पाइहाल्छौँ। र अब म ढिलो नगरिकन आदरणीय गुरु डाक्टर टिकाराम गौतमज्यूलाई मैले निम्ताएँ दुई शब्दका लागि।
ल धन्यवाद नर्देलजीलाई। औपचारिक होइन भन्दा भन्दै धेरै औपचारिक बनाइसक्नुभयो। त्यसैले अब यहाँ आएर बोल्दा चाहिँ औपचारिक बोल्ने कि अनौपचारिक बोल्ने भन्ने पनि कन्फ्युजन हुन्छ है। त्यही भएर अब आदरणीय विभागीय प्रमुख पासाङ सर, आदरणीय गुरु चैतन्य सर, मृगेन्द्र सर अनि सबै एमफिलको स्कलर चिन्तामणिजी लगायत, किनभने उहाँले आज समन्वय गर्नुभएको हुनुहुन्छ। त्यसैले पहिले त यहाँहरूलाई धन्यवाद छ, यो भेटघाट आयोजना गर्नुभयो, एक खालको अनुभव सेयरिङ गर्ने फोरम बनाउनु भयो, त्यसमा चाहिँ हामीलाई पनि आमन्त्रण गर्नुभयो, त्यस कारण धेरै धन्यवाद छ। अब यो भेटघाटको उद्देश्य सायद एकदम नजिक हुने, एकअर्काले आफ्ना कुराहरू अनुभवहरू सेयर गर्ने अनि भोलि थेसिस लेख्ने लगायतको यो यहाँहरूको जुन यात्रा छ प्राज्ञिक यात्रा, त्यहाँ ठाउँ ठाउँमा भेट भइन्छ, काम गरिन्छ, त्यो चाहिँ अझै सजिलो होस् भन्ने हिसाबले आयोजना गर्नुभएको होला। त्यसैले यहाँहरूको त्यो उद्देश्य सफल होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। त्यसपछि अर्को यहाँहरूले एकदम धेरै प्रकाशजीले पनि भन्नुभयो, नर्देलजीले पनि भनिराख्नु भएको छ, हामी धेरै कुरा सिक्न पायौँ भनेर। अब त्यो सिक्ने कुराको रिफ्लेक्सन चाहिँ वास्तवमा हुनुभयो त, भनेको यहाँहरूले सिकेको कुरा त्यो लेखेर हुन्छ अथवा कसरी यहाँहरूले बाहिर ल्याउनुहुन्छ, अरूलाई बाँड्न सक्नुहुन्छ, आफ्नो जीवनलाई जोड्ने, आफ्नो समाजसँग जोड्ने र एमफिल पढ्दाको त्यो सिकाइ चाहिँ अब बाहिर देखाउने बेला भएको छ। त्यसैले एउटा ठाउँ त थेसिस छँदैछ, त्यो बाहेक थुप्रै फोरमहरू हुन्छन्, कन्फरेन्सहरू हुन्छन्, अरू ठाउँहरू हुन्छन्, अलिकति त्यो थेसिस लेख्ने, अरू केही पेपर लेख्ने, त्यसलाई छाप्ने, बाहिर आम नागरिकहरूले पढ्ने गरी लैजाने त्यो बाटो छ।
मैले कोक ल्याइदिनु। अरू के चाहन्छ? म स्प्राइट यसपालि हुन्छ।
त्यसकारण यहाँहरूको त्यो अबको यात्रा चाहिँ एकदमै राम्रो हुँदै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। हामी एउटै फोरममा हुन्छौँ अब जहाँ जहाँ भए पनि, त्यसैले एकदम निरन्तर भेट हुन्छ। अर्को चाहिँ वास्तवमा यो आजको फोरम पनि सिक्ने ठाउँ हो भन्ने लाग्छ, किनभने यहाँबाट लिडरसिप सिक्नु भएको छ। अनि बाहिरतिर चाहिँ विद्यार्थीहरूको इभ्यालुएसन गर्ने बेला चाहिँ त्यो पढाइको नम्बर मात्र हेरिँदैन नि त, तपाईँ हामीले कति समन्वय गर्न सक्छौँ, कति सहयोग गर्न सक्छौँ, कति सहभागी हुन सक्छौँ, कति अरूलाई विभिन्न हिसाबले विभिन्न क्रियाकलापमा सहभागी गराउन सक्छौँ, त्यो पनि महत्त्वपूर्ण क्षमता हो नि त।
आज मेरो आमा 93 वर्ष, 92बाट 93 पुग्नु भएको थियो र उहाँले के भन्नुहुन्थ्यो भने, तेरो विद्यार्थीहरूलाई भन् चाँडै बिदा मागेर आइज भन्नुभएको थियो। मैले त्यो पहिलो भन्न मैले चाहेँ। दोस्रो, यहाँले जुन यो कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँहरूलाई मैले शुभकामना भन्न चाहेँ र यहाँहरूको भविष्य फ्रुटफुल होस्। सोसियोलोजीको नेपालको डोमेनमा सकिन्छ भने रिजनल डोमेनमा या ग्लोबल डोमेनमा यहाँको कन्ट्रिब्युसन केही हुन सकोस् भन्ने मैले त्यो यहाँहरूलाई शुभकामना भन्न चाहेँ। र नलेज भनेको जहिले पनि को प्रड्युस हुने हो, वान वे ट्राफिक होइन जस्तो लाग्छ मलाई। त्यो हिसाबले अघि सरहरूले भन्नुभयो जस्तै हामी यहाँ कुनै न कुनै रूपबाट भविष्यमा हामी जोडिन्छौँ र को नलेज को प्रडक्सन गर्ने क्रममा, को इमर्ज गर्ने क्रममा हामी एक ठाउँमा भोलि आउँछौँ भन्ने मलाई विश्वास लाग्छ। र तेस्रो फेरि मैले भने यहाँहरूको थिसिस चाहिँ चाँडोभन्दा चाँडो सिद्ध्याउनु होला, नभए यो जहिले पनि नेभर एन्डिङ प्रोजेक्ट हुन्छ।
र मैले फेरि अन्त्यमा भन्दा मेरो आमाको इच्छाको लागि र मेरो पनि ड्युटीको लागि मलाई चाँडै बिदा गरिदिनु भयो भने म आभारी हुन्थेँ। हस्, धन्यवाद।
धन्यवाद। अलिकति आदरणीय गुरु डाक्टर मृगेन्द्र कार्कीज्यूको मम्मी बिरामी हुनुहुँदो रहेछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। बर्थडे हुँदो रहेछ आज, ह्याप्पी बर्थडे भन्न चाहन्छु। र सबैजनाको तर्फबाट यो म्यासेज यो होल 12औं ब्याचको तर्फबाट आदरणीय डाक्टर मृगेन्द्र कार्कीज्यूको मम्मीलाई ह्याप्पी बर्थडे वन्स अगेन। र अब म ढिला नगरिकन आदरणीय मित्र आजको यो भेटघाट कार्यक्रमका संयोजक भन्नु पर्यो, फेरि राजनीति भाषा आइहाल्छ अलिकति, चैतन्य सरले भन्नुहुन्छ, तर यो संयोजकै भनिहाल्छु मैले हाम्रो आदरणीय मित्र चिन्तामणि साथीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन्छ।
धन्यवाद। धेरै नबोल, ए पानी चाहिन्छ होला। दाइ भन्नुभयो कि राम्रै बोल्दैन दाइ, फेरि खालि संसार मात्रै। सरी, सो आज चाहिँ एकदम टोटली क्याजुअल प्रोग्राम थियो कि, अनि let's say we have come forward है।
कस्तो फोकस लिनु गाह्रो मामा।
अब यो काइन्ड अफ सरहरूलाई कुर्ने एउटा बाहना जस्तो पनि भइरहेछ होइन। अनि मलाई यहाँ आएर चाहिँ सिम्पल हो, summing up जुन what I learn भन्ने कुरामा मार्कर याद आउँछ कि, मार्कर होइन, one point. So where did you reach from that point हुन्छ कि, अन्तिममा आएर क्लास लियौँ, एक वर्ष पुरा क्लास लियौँ, अनि मृगेन्द्र सरको शून्यतामा पुग्यौँ, टक्क लगाएर आनन्दले हुन्छ नि, जति पढ्यो आलु लाग्छ कि म त हुन्छ नि अहिले पनि होइन। त्यही ठ्याक्कै this is the motive of our course कि, टक्क पोइन्टबाट सुरु भयो त्यो चैतन्य सरको, पासाङ सरलाई त्यो गऱ्यो होइन। फेरि पासाङ सर चाहिँ अब एथनिसिटी पढाउनुहुन्छ होइन, फेरि शेर्पा कि हिमालदेखि भर्सेन भन्नुहुन्छ अरे, कसरी एथनिसिटी कसरी सल्भ हुन्छ होइन। अनि फेरि हाम्रो पोभर्टी पढाउने सर चाहिँ युवराज हुनुहुन्छ कि, अनि युवराजको एङ्गलबाट कहाँ पोभर्टी सल्भ हुन्छ? त्यसले गर्दाखेरि अलिकति प्रोलिटेरिएट होइन, यो प्रोलिटेरिएट मलाई अहिलेसम्म बोल्नु आउँदैन, proletariat maybe my tongue is bourgeois class, त्यसले गर्दाखेरि सो युवराज होइन, not my suggestion है, फेरि नेक्स्ट इयरदेखि फेरि अर्कै त्यस्तै खोज्नु होला होइन। अनि सो समेट्दै जाँदाखेरि हाम्रो टिका सर हुनुहुन्छ होइन, आशीर्वाद हो टिका सर, मृगेन्द्र सर, ध्रुव सर लाइक ध्रुव तारा। सो टिका सरले चाहिँ अब thank you होइन, अब he's like the I study in India, so टिका भनेको भ्याक्सिन हो क्या, उहाँले घोचेपछि सबै रिजल्ट कस्तो खुल्ला आउँछ क्या, ठ्याक्कै होइन, he's like a vaccine. So no not just flattery, this is what I truly felt कि। अब मन्टेसरी भन्दा नर्सरीदेखि आएर ठ्याक्कै जिरो जुन हुन्छ नि, अब शून्यता भन्छ नि होइन, जिरोबाट सुरु भयो। हामीले त्यही हिसाबले पढाउनु भयो कि सरले बच्चा जस्तो कि न गाली गर्नुभयो, न कान निमाट्नु भयो, न उठबस गर्नु पऱ्यो होइन, क्लास नर्सरीमा जसरी पढाउनु त्यसरी। So I'm really really thankful है।
म बोले
त्यसो गरौँ न बरु let's start with the snacks होइन, अब people are getting late है, सो रफ गरेर गरौँ।
दिँदै गर्नु।
अनि यो I selected, why I selected दोसल्ला and pain के, पेन भनेको ठ्याक्क हृदयको नजिक बस्छ कि, सो सरहरूले हाम्रो यादमा टक्क हामी होइन सरहरूको छातीको नजिक बस्छौँ होला हामी पेन चाहिँ।
अलि ढिला भएपछि कपी पनि चेक गर्ने हो
कपी चेक गर्दा एकछिन एक हात टाढा हुन्छ, एक हात टाढा। अनि दोसल्ला भनेको चाहिँ नामै दोसल्ला, अब सल्लाह सल्लाह मात्रै होइन कि, सल्लाह दो न सल्लाह दो न, त्यो त याद है, that is for reminding. Okay, so let's close all this informality होइन, अब फर्मल बनाइदिन्छु न यसलाई।
Formality.
Okay, अब चाहिँ के गर्ने भन्नु, के गर्ने?
Happy भाइब्समा बस्नु त अब।
ल यो सेन्टरमा बस्नु, एकै ठाउँ बस्नु सबै। सरलाई फेरि सर के लिनुहोस् न, अनि ल ल ल यसो सेन्टरमा सबैजना एक अर्कामा बस्नु। यसो राख्नु।
यसलाई राउन्ड टेबल बनाइदिनु होइन,
रमेश।
राउन्ड टेबल राउन्ड यतानिर एउटा टेबल राख्नु, यसै टेबल यता राख्नु, एउटा
चौबिसजना।
ए लास्ट बनायो।
बस्नु, हामी गरिहाल्छौँ।
के त्यही भएर
हामीले ल्याउँछौँ नि
म चिया मात्रै खाने।
धेरै
म चिया खान्छु, कालो चिया।
के हुन्छ त्यसरी हाम्रो
धेरै माइक भएपछि त्यस्तै खोज्छ क्या मलाई चाहिँ माइक।
होइन सर, श्रीधर राणा उहाँसँग मैले
त्यसले गर्दाखेरि ब्रेक रहेछ तपाईँको यार।
यसो बसेर गफ गर्न रमाइलो।
राइस त हुन्छ।
होइन, अस्ति पढ्दै जाँदाखेरि त्यो धार्मिक धर्मतिर जोडेन।
होइन, त्यो धार्मिक नहुनुहोस्, त्यो मेरो विचारमा धेरै सानो
होइन, मेरो पढाइ चाहिँ मेरो हुर्काइ नै त्यो रिलिजियस सर्कलमा भएकोले अब जे गरे पनि उतै त्यो जोड्नु भएकोले।
Ladies first, ladies.
Get confused anybody?
Thank you so much.
Not you.
दाइ म हो भनेर
ए
के हो यो?
त्यसलाई गो भन्छ,
अन्डा हुन्छ?
अन्डा हुँदैन।
ए भेज मात्र हो नि यो। आज म भेज हो, आज म भेज हो।
स्पेसल फरमाइस भएकोले
Thank you है।
त्यसमा दाल र नो मिट, नो मिट। त्यो अब ढिलो पनि नगर्ने। के मैले उहाँलाई चाहिँ भेज मात्रै के हुन्छ?
रिजर्भ हो, रिजर्भ हो चेलीबेटीलाई छोड्नु।
होइन।
के छ प्रकाशजी? अघि तपाईँलाई फोन गर्नु भनेको त मेरो फोन ए म गर्छु।
म मात्र एक्साइटिङ त्यो घरमा
होइन, प्रत्येक थेसिसको उदाहरण दिनुहुन्छ क्या सरले, त्यही याद आउँछ। उहाँ कसको कसको दिइराख्नुहुन्छ नि त।
तपाईँ घरमा कतिजना हुनुहुन्छ भन्नु त?
मेरो घरमा चारजना। मेरो घर चाहिँ मेरो घर कि मेरो श्रीमानको घर?
श्रीमानको घरमा
म
त्यही भएर त भाग्यमानी
मलाई अझै तिनजनाले भन्यो म भाग्यमानी भनेर।
तिनजना भेटिया भए त
बुहारीको काम त
बुढीको।
बुहारीको काम त म अहिले पनि गर्छु।
मिल्छ मिल्दैन नि।
खासै भोक पनि लागिहालेको छैन। मेरो सबैभन्दा कम पनि दिनु पनि पऱ्यो।
ए अँ, मेरो पनि ढोक्नु पर्थ्यो तर मैले बन्द गरिदिएँ।
होइन,
तर म लाइक लङ टर्ममा चाहिँ घर बाहिर गएको छु अनि घर आउने बेलामा चाहिँ ढोक्छु, अनि जाने बेलामा पनि ढोक्छु, बट रेगुलर चाहिँ ढोक्दिनँ।
आएको नभएको
म ए हाम्रो घरमा त बिहा अगाडि नढोक्नु। बिहा गरिसकेपछि ढोक्छ
लिएरै बस्नुपर्छ, लिएरै बस्नुपर्छ।
बस्नु सर, बस्नु बस्नु। भाइलाई हेर्दैन यसो।
नो, लिटरली के भने तिमी बुहारीहरूलाई नदिने क्या, अझै दिन्छ क्या, दिन्छ क्या,
तपाईँ
भएको सबै होइन, अनि मैले के भने नि, लक्ष्मी भनेर बिहा गरेर ल्यायो होइन, तिम्रो हाम्रो त त्यो कली लगाइदिन्छ नि त, कली पनि लगाइदिने सबै गरेर दिने। अनि त्यसपछि त्यो 10 रुपियाँ दिनलाई कन्जुसाइ गरेर आएको छोरी के अरे बुहारी छोरी, तिमी छोरी जस्तै आऊ, छोरी जस्तै गरेर राख्छु भनेर मेरो बाबाले त हात गरेर लिएर आउनु। अनि 10 रुपियाँ चाहिँ नदिने तपाईँहरूले त्यो दिनु भनेर
त्यो सबै डाइरेक्सनको प्लेमै 10 पैसा छ क्या।
अनि त्यही त दिनु मलाई दिनु, म छोरी जस्तो हो भने दिनु, होइन भने नदिनु, छोरी जस्तो भनेर नभन्नु भनेर भने। अनि त्यसपछि दियो, अनि मैले लिएँ। अनि त्यसपछि जेन्जी बुहारी जस्तो छ अरे। And I was like, के एन्सर ब्याक गरेर जेन्जी बुहारी क्या, what के है ननसेन्स। अब के पनि के एन्सर ब्याक गरेर जेन्जी बुहारी,
तिमी जेन्जी हौ नहौ होइन।
फोकस दिने जस्तो। हुन्छ, खाने हो। अघि 2 बजीतिर मात्रै खाएर आएको थिएँ कि उता आफन्तका।
सम्पूर्ण सरहरूलाई नमन गर्न चाहन्छु। अब अघि नै सरहरूले भनिसक्नु भएको छ कि धेरै फर्मल नगर्ने भने यो फर्मल प्रोग्राम पनि होइन। चैतन्य सरको कुरालाई लिँदै अब कस्तो एक्सपिरियन्स पायो, के हो, भोलि के गर्न सकिन्छ भन्ने कुरालाई अलिकति जोड्न चाहेँ। पक्कै पनि मलाई सुरुमा इन्टरभ्यू गर्दाखेरि चाहिँ पासाङ सर र टिका सर हुनुहुन्थ्यो, उहाँले मलाई क्वेसन गर्नुभएको थियो, तपाईँ त बिजनेस गर्ने मान्छे यहाँ के गर्न आउनु भएको भनेर भन्नुभएको थियो। मैले भनेको थिएँ म अलिकति सोसल टाइपको बिजनेस हो मेरो चाहिँ, त्यसले गर्दाखेरि म कम्युनिटीसँग काम गर्छु, त्यहाँ चाहिँ मेरो यति फार्मरहरू छ, उनीहरूलाई चाहिँ योभन्दा राम्रोसँग कसरी कनेक्ट गर्न सक्छु भन्ने कुरालाई मैले त्यो आन्सर दिएको थिएँ। त्यो सँगसँगै अहिले चाहिँ मलाई के लाग्यो भने म पहिला पहिला चाहिँ समसामयिक आर्टिकलहरू लेख्ने गर्थेँ होइन, जस्तै यो अर्ग्यानिक मलको इस्युहरू यस्तो यस्तोहरू आउँदाखेरि यो उखुमा चाहिँ ज्यालाहरू नदिँदाखेरि यस्तो यस्तो, तर म ऱ्यान्डमली लेख्दो रहेछु। अहिले एउटा एउटा फ्रेम वर्कमा अनि त्यहाँदेखि अहिले मैले यो नलेज पाइसकेपछि पहिला कसरी लेख्ने र अहिले कसरी लेख्ने, त्यो शब्द चयनहरू कसरी गर्ने र कसरी एड्रेस गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै ज्ञान पनि पाएको छु। तर कस्तो हुँदो रहेछ भने पहिला चाहिँ के आयो लेखिहाल्थेँ, अहिले चाहिँ धेरै सोच्नु पर्दो रहेछ। त्यो कसैले हेऱ्यो भने यो कसले लेखेको, यसलाई चाहिँ कसरी हेर्छ होला भनेर। त्यही सँगसँगै म अहिले यो बिजनेस फोरममा चाहिँ म विभिन्न प्रोग्रामहरूमा प्यानलिस्टमा पनि हुन्छु। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो पहिला र अहिलेको शान्ताजीको अलिअलि फरक छ। सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको समय अलि भेटघाटको समयलाई मध्यनजर गर्दै आदरणीय गुरुवर्गबाट सल्लाह सुझाव लिनका लागि अब हामीसँग तीनजना गुरुहरू आउनुभएको छ र आदरणीय गुरु प्राध्यापक डाक्टर युवराज लुइटेल सरलाई आफ्नो सल्लाह सुझाव विद्यार्थी हामीलाई दिनुहुन अनुरोध गर्दछु।
आदरणीय चैतन्य सर, सहकर्मी साथीहरू, सम्पूर्ण विद्यार्थी साथीहरू, पहिले चाहिँ यो जो संयोजन गर्नुभयो आजको भेटघाटको, त्यसको लागि धन्यवाद पनि आभार पनि। मैले तपाईँलाई सेकेन्ड सेमेस्टरमा पढाउन भ्याएन, त्यसकारण के मिस भयो के मिस भयो जस्तो लागिरहेको थियो। कुनै पनि ब्याच छुटिएको थिएन, तपाईँको ब्याच छुटिएको थियो। अब आजको भेटघाटले अलिअलि सबै त आइदिनु भएन, तपाईँहरू आउनु मिलेन, र पनि एक खालको पुनर्ताजगी यो भेटघाटले दियो। त्यस कारण यो संयोजन गर्नुहुने सम्पूर्ण तपाईँहरूको ब्याचलाई मेरो तर्फबाट, अब सबै सरहरूको तर्फबाट पनि धन्यवाद फेरि पनि होइन। अब सल्लाह सुझाव त केही पनि छैन, तपाईँले गरिसक्नुभयो, सिकिसक्नुभयो, कति गाह्रो छ भन्ने कुरो बुझिसक्नुभयो होइन। गणेशमान सिंहले भन्नुहुन्थ्यो कुनै टाइममा, समुद्रमा गएर कति ल्याउने त आफ्नो लोटामा भर पर्छ भने जस्तो, समुद्र त फेरि धेरै ठुलो छ होइन। त्यस कारण कति ल्याउन सकिँदो रहेछ भने पनि तपाईँलाई एउटा मेसो त भइसक्यो। त्यस कारण अब धेरै भन्न बाँकी पनि रहेन होइन, लेक्चर पनि धेरै नदिउँ अब, नदिने नै दियो होइन। अब तपाईँहरू almost like a friend colleague. एउटै मात्रै सुझाव मेरो तपाईँहरूलाई, अलिकति अल्छी गर्नुभयो भने तपाईँको रिसर्चको बाटो छुटेर जान्छ कि भन्ने डर छ हामीलाई, विगतको अनुभवले त्यो देखाउँछ। यसलाई तात्तातै तपाईँहरूले क्यारी फरवर्ड गर्नुभयो भने you can complete on time, if not then you lag behind होइन। त्यस कारण यो क्याचअप कसरी गर्ने, ग्याप कसरी हुन नदिने, 6 महिना जति ग्याप गर्नुभयो भने साथीहरू पनि छुट्छ, डिपार्टमेन्ट पनि छुट्छ, टिचरहरू पनि छुट्छन्। अनि टिचरहरूलाई क्याचअप गर्नलाई दौडेर पछाडि पछाडि कहाँ भेट्छु मैले भन्दै हिँड्नुपर्छ होइन। त्यस कारण सायद तपाईँलाई प्रपोजलको बारेमा डिपार्टमेन्टले केही संयोजन गर्ला, गरेन भने पनि गर्ला, पक्कै पनि गरेन भने पनि तपाईँले आफूले पनि अलिकति आफूलाई जागरुक पारेर त्यो टाइममै सिद्ध्याएर फ्री हुने, त्योभित्र कति राम्रो गर्न सकिन्छ आफ्नो कुरा भयो होइन। तर राम्रो गर्ने नाममा फेरि यसलाई पन्सार राख्यो भने त्यो पेन्डिङमा रहन्छ। त्यतिमा तपाईँहरू सबैजना अवेर हुनुहोला र हामी टिचरहरूले तपाईँलाई गर्न सक्ने सपोर्ट हामी गरिहाल्छौँ। मैले यो छोटो भनाइ यतिमै समाप्त।
धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर युवराज सर। ठिक छ, अब हामी कार्यक्रममा आदरणीय गुरुवर्गलाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ र यसै बिचमा हामीसँग दुईजना गुरु हुनुहुन्छ। सकाइहालौँ यसलाई, होइन सर, मैले अनुमति मागेँ। र अब हामीसँग गुरु आदरणीय गुरु प्राध्यापक डाक्टर दुर्गा कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु, सल्लाह सुझाव दिनु विनम्र अनुरोध गर्दछु।
हजुरले बसेरै बोले नि हुन्छ।
साइडबाट सबैले सजिलो पनि हुन्छ होला होइन। यो चैतन्य मिश्र सर, युवराज सर र पासाङ सर सबै साथीहरू विद्यार्थी, अब we are more friend than student teacher भन्ने तपाईँहरू अब सिधाइसक्नु भएको छ सेकेन्ड सेमेस्टर। यहाँ आज no methodology, no concision synthesis, no तपाईँहरूले जुन पहिला आइन्स्टाइन भनेको तपाईँले पढाइ शिक्षा भनेको पढिसकेर जानिसकेपछि त्यो बिर्सेर जे रहन्छ त्यही नै शिक्षा भनेको लाइन पनि मन पर्छ। पढ्ने कुराहरू छँदैछ हामीले जान्ने। अब त्यसपछि अर्को तपाईँहरूले बिर्सेर, सबै बिर्सेर अनि तपाईँहरूले चाहिँ अब सेकेन्ड सेमेस्टर सिद्धिसकेपछि आज हामी कुनै पनि अलि यहाँ प्रपोजल सोध्यो भने मान्छेले भनेर पासाङ सर रमितिरह्यौँ। अनि अहिले आज आउनु भनौँ, अर्को दिन आउनुहोस् भनेर भन्यो। त्यो छँदैछ। तपाईँहरूले पिएचडी गर्ने, एमफिल पिएचडी गर्ने, पिएचडी गर्न आइसकेपछि आज तपाईँलाई रिजल्ट कस्तो हुन्छ चिन्ता नगर्नुहोस्, खुसी भएर बस्नुहोस्। त्यस्तो स्ट्रेस लिने हो। रिजल्ट भइसकेपछि भइहाल्छ, रिजल्ट भइसकेपछि चिन्तै लिने हो भने फेल भएन, फेलै भइहाल्छ नि, एक सेकेन्ड जति फेल हुने, त्यसपछि फेरि तयारी गरिन्छ नि, पास भइन्छ भनेर, राम्रो गरिन्छ भनेर खुसी भएरै बस्ने। अनि अब यो अलिक सिरियस म्याटर भन्दा तपाईँहरूले एमफिल पिएचडी गर्न आइसकेपछि अब सबै हाम्रो परिवेशमा घर परिवार सबै हाम्रो रियालिटी यो छ। इन्टरनेसनल्ली मास्टर्स एमफिल पिएचडीलाई फाइनेन्सियल सपोर्ट हुनुपर्छ भन्ने हामीले त्यो देखेको बुझेको जानेको। उता छोराछोरीको फी तिर्ने कि आफ्नो फी तिर्ने भनेपछि फाइनेन्सियली सपोर्ट गर्नुपर्छ, इन्स्टिट्युसनले राज्यले गर्नुपर्छ भन्ने हो खासमा। कि तपाईँले नगरे पनि भयो, गर्ने भने त्यस्तो छैन हाम्रो रियालिटीमा, तपाईँले आफैले गर्नुपर्छ। त्यो पनि धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। त्यस कारणले जे गर्नुपर्छ तपाईँहरूले, अब त्यस्तो उपदेश त के दिने, आज त्यस्तो उपदेश दिने उमेर त छैन। अनि तपाईँहरूले प्रायोरिटी दिने हो, आफ्नो इन्गेजमेन्ट हुन्छ, सबै परिस्थितिहरू सबै हुन्छ, कामहरू हुन्छ, फोन कल हुन्छ, ती कामहरू सबै सिद्ध्याएर सिङ्गल सिटिङ बस्ने मेरो आफ्नो पिएचडी गर्ने क्रममा र अहिले पनि सिङ्गल सिटिङ के 3-4 घन्टा लगातार बसेर। अहिले उदाहरणको लागि यहीँ बस्दाखेरि एकजना मात्रै साथी, दुईजना बस्दा साथी पुग्नु छ भने आधी घन्टा पनि त्यो आधी घन्टामा आएको आइडिया 6 महिनासम्म क्लासमा बसेको नभन्दा पनि त्यो आधी घन्टामा, त्यो 15 मिनटमा, त्यो 5 मिनटमा आउन सक्छ। आइडिया आउनु त धेरै होइन, 1 मिनटमा नै आउन सक्छ नि त। तपाईँ हिँड्दै हिँड्दै पनि आउन सक्छ। म पहिला जेएसएसमा नि म इन्भल्भ थिएँ, त्यहाँ त्यो जेएसको के बी समथिङ बिएड हो, नाम बिर्सेँ, लामो समय भयो। उहाँले एक ठाउँबाट अर्को ठाउँमा आधी घन्टा ड्राइभ गर्ने टाइममा त्यो जेएसएसको आइडिया डेभलप गर्नु जब कति वर्ष भइसक्यो, त्यो ड्राइभ गर्ने बिच बाटोमा जेएसएसको कन्सेप्चुलाइज गर्नुभएको छ। सबै टाइममै तपाईँ त्यो पढाइ लेखाइ प्रपोजल ऱ्यान्डम स्याम्पलिङ अब त्यो चाहिँ फोकस गर्नु चिन्ता गर्नुपर्छ भन्ने होइन। जति टाइम दिन्छु त्यो सोलिड दिने र आफ्नो टिचर साथीहरूसँग सरहरूसँग हाम्रो आउनुभयो भने हामीले चैतन्य सरको नाम लिइरहेको छौँ, इङ्ग्लिस डिपार्टमेन्टको यहाँ नाम लिइरहेको छौँ, सरको श्रीधर लोहनी सरको नाम लिन्छौँ। तपाईँले जुन सरसँग भेट्दाखेरि यत्तिकै भेट्न त अब चिज आनन्दै हुनुहुन्छ भन्नुहुन्छ, केही एकै प्याराग्राफ भयो भने दुई सेन्टेन्स भयो भने मेरो आइडिया यो हो सर, मैले यति सर्ट गरेको त्यो चाहिँ दिनुभयो भने ए हो र भनेपछि यो हटाइदिनुहोस्, यो बुक पढ्नुहोस् त, तपाईँलाई यो काम लाग्छ, मलाई इमेल गर्थ्यो भन्नुहुन्छ। यत्तिकै ब्ल्याङ्क गरेर तपाईँलाई फाइदा हुँदैन। मैले तपाईँहरूसँग सेकेन्ड सेमेस्टर पढ्ने हो, तपाईँलाई टिप्स थियो कि सरसँग साथीहरूसँग जाँदा पनि दुई सेन्टेन्स भए पनि एक प्याराग्राफ भए पनि आफ्नो आइडिया लेखेर जानुभयो भने तपाईँलाई फाइदा हुन्छ। त्यसपछि अरू त अब तपाईँहरूसँग we are more friends and I really like that's why I give you extra classes. मैले विचार गरेको थिएँ लास्ट मन्थ चाहिँ अब आफ्नो क्लास दिइसकेपछि ठिकै छ ल भनेर भनेको त तपाईँहरू त सर कहिले आउनुहुन्छ फेरि, कहिले आउनुहुन्छ फेरि हो। त्यसलाई तपाईँहरूले चैतन्य सर क्लास लिनुभएको होइन, लिएको हो भन्दा कहिले आउँछ भन्दा फेरि आउँछ। अब भइहाल्यो। अब आइडियाहरू चाहिँ पासाङ सर हुनुहुन्छ, मृगेन्द्र सर हुनुहुन्छ, युवराज सर हुनुहुन्छ, हामी या गुमान सर हुनुहुन्छ, टिका सर हुनुहुन्छ, सबै सरहरूसँग म्यामहरूसँग लिनुहुन्छ। तपाईँलाई फेरि एउटा सरसँग लिएको आइडिया अर्को सरहरूसँग कन्फ्लिक्ट हुनसक्छ, के गर्ने, समस्या परेन। त्यसमा तपाईँहरू आफू डिसाइड गर्नुहोस् के त्यो चाहिँ भोलि बिहान चैतन्य सरले के भन्छ भने खतरा, चैतन्य सरलाई के भन्छ भने खतरा, मैले चैतन्य सरलाई डिफेन्स गरेको, मैले रेस्पेक्ट गरेको, मैले चैतन्य सरसँग सल्लाह गरेको भनिदिन्छु। अब के भन्ने त्यहाँ डिफेन्स, अब आफू डिफेन्स नगर्ने, एक्सप्लेन नगर्ने। हामीलाई त्यस्तो हुन्छ सर, श्रीधर सरसँग सल्लाह आउँछ, हामीलाई थाहा पाउँछ। श्रीधर सरसँग सोधेर सल्लाह गरेको उहाँले 3 पटक घुम्यो भने मैले 10 दिन पढेको यी किताबै लिएर आउँछ। त्यो भने आफूले डिसाइड गर्यो। चैतन्य सरले हिँड्दा हिँड्दै एउटा आइडिया दिनुभयो, मृगेन्द्र सरले दिनुभयो, अब युवराज सरले दिनु एउटा आइडिया दिनु, नजुदाइदिनु, जुदाइने हो, कसैको आइडिया फरक हुनसक्छ। तपाईँले गर्ने के त अब आफू डिसाइड गर्ने। चैतन्य सरले भन्नुभयो, अब कसै कुन दृष्टिकोणले भन्नुभएको होला त भन्दा मैले भनेको कुरा कन्ट्राडिक्सन हुन नि सक्छ। त्यस कारण तपाईँले डिफेन्स गर्ने बेलामा पनि मैले सुपरभाइजरले भनेर गरेको भनेर भन्ने होइन, तपाईँहरू खेलाडी हो, प्लेयर हो, प्लेयर प्लेस कोचले त मैले कोचले नसिकाएर कहाँ भन्नु पाइन्छ त, आफै खेल्ने हो।
सर पेनाल्टी लाग्ला नि त।
कोचले कमान्ड गर्छ, तिमीले यस्तो गर्नु पर्थ्यो नेक्स्ट टाइम भन्छ, कोचको नेचर पनि फरक पर्छ। तपाईँ आफै खेलाडी हो, आफ्नो स्कोर आफूले गर्ने, अनि हामी त सपोर्टहरू मात्रै हो, हामी तपाईँहरू जस्तै साथी, तपाईँहरू जस्तै सिक्ने हो। So nice meeting you, you are so positive, you are decently cultured and civilized. I feel like I'm too rude sometimes. म तपाईँहरूको अगाडि अलि रुड भयो कि भन्ने फिल हुन्छ, तपाईँ यति डिसेन्ट हुनुहुन्छ। ल, thank you very much. Your best wishes. Feel free to contact for any kind of support.
Thank you, धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर गुरुबा सर। अब आदरणीय गुरुवर्गबाट करिब करिब हामी आखिरीमा छौँ सल्लाह सुझाव लिने क्रममा, र हामी यो विद्या लिने क्रम भनौँ, आदरणीय गुरु हुनुहुन्छ। र हामीसँग अब आदरणीय गुरु डाक्टर गुमान सिंह खत्रीज्यू हुनुहुन्छ। हामी विद्यार्थीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद आदरणीय Chaitanya sir, Yuvraj sir, Dhruv sir, Tika sir, Mrigendra sir, Pasang sir र तपाईँहरू सबै विद्यार्थीहरू सबैलाई नमस्कार। अलि ढिलो भयो भन्न चाहन्छु। अब हाम्रो कुरा त खासमा दुईवटा सेमेस्टरसम्म तपाईँहरू धेरै सुन्नुभयो है। आज राम्रो चाहिँ अलिकति शान्ताजीको कुरा सुन्न पाइयो। यसरी नै तपाईँहरू सबैको कुरा सुन्न पाएको भए, तपाईँहरूको अलिकति रिफ्लेक्सन सुन्न पाएको भए चाहिँ त्यो राम्रै हुन्थ्यो होला, तर हामी नै अलिक ढिलो भयौँ। अब यो सल्लाह सुझावको कुरा गर्नुभएको छ। अब सल्लाह सुझाव चाहिँ दुई सेमेस्टरमा धेरै दिइसकियो।
अहिले फेरि धेरै अब त्योभन्दा फरक केही छैन। र अघि युवराज सरले जे भन्नुभयो, अब तपाईँहरू जो थर्ड सेमेस्टरमा प्रवेश गर्नुभएको छ, यदि साँच्चीकै एउटा कुनै महत्त्वपूर्ण सल्लाह सुझाव हाम्रो तर्फबाट हुन सक्ने केही छ भने यो थिसिस चाहिँ टाइममा कम्प्लिट गर्नुहोस् है। हामी कहाँ तपाईँले यो एमफिल पिएचडी प्रोग्राम सुरु भएदेखि अहिलेसम्मको ट्रेन्ड हेर्नुभयो भने यो चाहिँ नि ड्रप आउटको चाहिँ सङ्ख्या असाध्यै ठुलो छ। यो डरलाग्दो एउटा चाहिँ विकराल समस्याको रूपमा छ। र यो के हुन्छ भने अहिलेसम्म तपाईँहरूले कन्सेप्ट पेपरसम्म कम्तीमा पनि तयार गरिसकेका हुनुपर्थ्यो है। र यो ढिलो हुँदै जाँदाखेरि के हुन्छ भने तपाईँहरूका अरू यो अध्ययन बाहेक अरू प्रायोरिटीहरू पनि हुन्छन् जीवनमा। र यो अहिले तपाईँहरू जुन उमेर समूहमा हुनुहुन्छ त्यो हिसाबले अरू मल्टिपल रेस्पोन्सिबिलिटिजहरू पनि छ तपाईँहरूसँग होइन, तपाईँहरूमाथि। त्यसो भएको कारणले गर्दाखेरि यो बिस्तारै अब यो चाहिँ नि भोलि गरौँला भोलि गरौँला भन्दै गयो भने हामीले छेपारोको सन्दर्भमा जे उखान छ त्यो हाम्रै जीवनमा लागु हुन्छ। त्यसो भएको भएर यो थर्ड सेमेस्टर चाहिँ कसरी समयमै सम्पन्न गर्ने त्यतातिर अलिकति तपाईँहरूले चाहिँ ध्यान दिनुहोस्। त्यो अलिकति के हुन्छ भने तपाईँहरू अहिले फ्रेस स्टुडेन्ट हुनुहुन्छ, हाम्रो लागि एकदमै हाम्रो प्रायोरिटीमा हुनुहुन्छ है। तपाईँहरूले एकदमै छिटो सक्नुहोस् भन्ने हाम्रो शुभेच्छा रहन्छ। तर हाम्रो नयाँ ब्याच आइसक्यो है, मन्डेबाट हाम्रो चाहिँ रेगुलर क्लास सुरु हुँदैछ। त्यसो भएको हुनाले तपाईँ चाहिँ नि जति ढिलो गर्नुहुन्छ अलिक पछि पछि गएपछि हामीलाई पनि के लाग्छ भने पहिलो कुरा तपाईँलाई अड लाग्न थाल्छ, टिचर भेट्नु नपरे पनि हुन्थ्यो, सोधिहाल्यो भने के भन्ने होला होइन, कहाँ पुर्याउनु भयो तपाईँले भनेर सोधिहाल्छौँ हामीले है, कहाँ पुर्याउनु भयो, के गर्दै हुनुहुन्छ। अनि त्यो बेला तपाईँलाई चाहिँ के हुन्छ भनेदेखि अलिकति चाहिँ अड फिल हुन्छ। त्यो भएपछि तपाईँ झन् भाग्न थाल्नुहुन्छ है। ढिलो हुँदै जाँदाखेरि के हुन्छ, मेरै विद्यार्थी हो भन्ने हुन्छ, अनि कुन ब्याचको भनेर चाहिँ ठ्याक्कै थाहा हुँदैन है, बिर्सिन्छ अलिक पछि हुँदै गएपछि। त्यो भएको कारणले गर्दा हामी तपाईँहरूलाई सहयोग गर्न एकदमै हरदम तयार छौँ। र तपाईँहरू अब अघि सरहरूले जे भन्नुभयो अलिक कन्सेप्टबाट चाहिँ सुरु गरेर होइन, यो चाहिँ तपाईँको थर्ड सेमेस्टर जो छ, फर्स्ट र सेकेन्डमा जे जति कुरा त्यो मध्ये एउटा सानो एउटा इस्यु लिएर त्यसमा चाहिँ नि काम गर्ने। र हामीलाई पढ्दाखेरि गुरुहरूले चाहिँ के भन्नुहुन्थ्यो भने सर यहाँ हुनुहुन्छ, मैले मास्टरमा चाहिँ सरसँगै थिसिस गरेको र सरले मलाई प्रपोजल पास हुँदाको दिन तपाईँले चाहिँ प्रपोजल त पास भयो, तर अब चाहिँ 6 महिनाभित्रमा तपाईँले सकाउने हो भने तपाईँ मसँग आउनुहोस्, होइन भने सरी अरू कसैसँग जानुहोस्। अब गर्ने मान्छेले 6 महिनामा केही गरिहाल्छ है, नगर्नेले गर्दैन। त्यो भएर म 6 महिनाभन्दा बढी चाहिँ टाइम दिन सक्दिनँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ त्यो चाहिँ एकदमै म तयार छु, म 6 महिनाभित्रमा कम्प्लिट गर्छु भनेर मैले सुरु गरेको हो। र सरले त्यो बेलामा जे भन्नुभयो त्यो चाहिँ सही नै हो भन्ने लाग्छ। त्यसो भएको हुनाले तपाईँहरूले पनि यो 6 महिनाभित्रमा सकाउने गरी एउटा चाहिँ टाइम फ्रेम बनाएर अघि सायद गुरुवर सरले भन्नुभयो क्यारे दैनिक चाहिँ काम गर्ने एउटा चाहिँ सेड्युल बनाउनुहोस् र त्यो अनुसार चाहिँ तपाईँहरूले दिनको कम्तीमा नि 2-3 घन्टा चाहिँ आफ्नो काममा चाहिँ फोकस भएर अलिकति यसलाई चाहिँ अलिकति टप प्रायोरिटीमा राखेर गर्नुभयो भने यो सकिन्छ। मेरो अहिलेलाई चाहिँ नि भन्ने कुरा यति नै रह्यो है, धेरै कुराहरू क्लासमै गइसकेको छ होइन। र तपाईँहरूको आगामी यात्रा एकदमै सहज होस्, सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
एमफिल पिएचडी प्रोग्रामको रेकर्ड अनुसार म चाहिँ एकदम धेरै मिस्टेक गरेको छैन भने 1/3 जतिले पढ्नु भएको छ, 1/3 जतिले मात्रै थेसिस लेख्नु भएको छ। So you can imagine 2/3 चाहिँ खेर गएको छैन भए थेसिस वाइज डिग्री लिने कुरा है। त्यस कारणले यो चाहिँ गम्भीर समस्या छ। अघि धेरैजनाले भन्नुभयो, अब खालि मैले अहिले यहाँ उठाउन लाग्दा के भने 2-3 वर्ष अगाडि यस्तै ग्यादरिङमा एउटा कुरा उठेको थियो विद्यार्थीहरूकै ग्यादरिङमा, तपाईँ जस्तै कुन चाहिँ ब्याच हो त बिर्सेँ मैले, बिर्सिहाल्छु। उहाँहरूले हामीमाथि केहीलाई लागेको थियो र उहाँहरूले भन्नुभयो, अनि त्यही कुरा मैले दोहोऱ्याउन लाग्छु। यो सेकेन्ड सेमेस्टर छ नि, सेकेन्ड सेमेस्टरको एउटा कोर्सको आधी पोर्सन, यो चाहिँ मैले डिपार्टमेन्टलाई भनेको, धेरैलाई भनेको छैन। सेकेन्ड सेमेस्टरको एउटा कोर्सको आधी पोर्सन प्रपोजल लेखाउने नै काम होस्, पढाउने होइन। भनेको एउटा मोटामोटी ड्राफ्ट जस्तो हुन त पछि चेन्ज पनि हुनसक्ला, विद्यार्थीहरूलाई त्यो नमन पर्ला होइन, टिचरले कमेन्ट गर्दा गर्दै त्यो काम नलाग्ने भएर जाला। तर कमसेकम इनिसियल ट्राई प्रपोजल लेख्ने कोर्सकै भाग, अनि त्यो ग्रेडेड पनि हुने, त्यसैबाट ग्रेड आउने, नम्बर आउने, ती एउटा कोर्सको 50 नम्बर अथवा 30 नम्बर भए पनि ल 1/3 भए पनि त्यो एक्सर्साइज गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि यो थिसिस कम्प्लिटेड थिसिसको प्रोपोर्सन बढ्छ, विद्यार्थीहरू बढी ग्रेजुएट हुन्छन् भन्ने लाग्छ। यति मात्रै हो।
धन्यवाद। आदरणीय गुरुवर्गबाट महत्त्वपूर्ण हामीलाई सुझाव, सल्लाह र शिक्षा दिइसक्नु भएको छ। यसलाई हामी सिरोपर गर्छौँ भन्ने नै लागेको छ र गर्नुपर्छ हामी विद्यार्थी भएको नाताले। र फेरि पनि धेरै धेरै धन्यवाद। अब अलिकति हाम्रो यो भेटघाट कार्यक्रमको आदरणीय गुरुवर्गलाई दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि हामी तयारी अवस्थामा छौँ। आदरणीय गुरुवर्ग यहाँ ड्यासमा आइदिनु अनुरोध गर्दछु। हाम्रो एचओडी सर, आदरणीय चैतन्य सर, आदरणीय गुरुवर्ग ध्रुव सर, सम्पूर्ण सरहरू, मृगेन्द्र सर, युवराज सर, सम्पूर्ण सर अनि आदरणीय गुरु सर यहाँ ड्यासमा आइदिनु अनुरोध गर्दछु। र यो दोसल्ला खाजाको लागि सम्पूर्ण हाम्रो म्यामहरू, कुसुम म्याम, स्वरात्मिका, स्वस्ति म्यामहरू खटिदिनु अनुरोध गर्दछु।
कोर्सै सकिसक्यो, अब त स्वरात्मिका भन्नु। ए तेरी
सरी है, यो टङ स्लिप हुन्छ, कोहीलाई कार्यक्रममा तलमाथि हुन्छ, यसको लागि क्षमा।
दाइ, यो पनि फर्मल नाम नै हो कि?
ललिमा म्यामहरू अगाडि आउनु, यसो बढ्नुहोस्, अढाइदिनु।
खै।
यो एउटा खुसीको क्षण हो। आदरणीय गुरुवर्गसँग हामीले यसो भेटघाटमा आफ्नो मायाको चिन्ह साट्न पाएको छौँ। यो एउटा गर्व महसुस भइरहेको छ हामी विद्यार्थीहरूलाई। विद्यार्थी भएर आदरणीय गुरुवर्गबाट माया पाउनु नै ठुलो हो जस्तो लाग्छ। शिक्षा त दिनै भएको छ र अन्य सहयोग माया पाइराख्नु यसरी नै भन्ने लागेको छ। सम्पूर्ण हामी 12औं ब्याचका विद्यार्थी साथीहरू यही हिसाबले, यही समयक्रमले हामी भाग्यमानी ठान्दछौँ र हजुरहरूको अमूल्य समयको लागि फेरि पनि धन्यवाद टक्राउन चाहन्छौँ। सम्पूर्ण 12औं सेमिस्टरका समाजशास्त्र विद्यार्थी साथीहरू, आदरणीय गुरुवर्ग आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हामी समक्ष एउटा यो माया दिन, आफ्नो विद्यार्थीलाई हौसला दिनको लागि यहाँ उपस्थित भइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी समाजशास्त्रको विद्यार्थी समाजलाई कसरी हिँड्ने, अगाडि बढाउने भन्ने कुराहरू धेरै हामीलाई सिकाइसक्नु भएको छ र सिक्ने क्रम जारी छ। चैतन्य सरले भने जस्तै मसिनो गरी छान्ने भन्नुहुन्छ, म निथ्रुक्क भिज्ने गरी भन्नुहुन्छ। कति भिज्न सक्यो अनुभव गर्दैछौँ, भिजिसकेको छैनौँ। तपाईँहरूको माया, यो तपाईँहरूले दिनुभएको यो ज्ञानबाट हामी जहिले पनि आभारी छौँ। आदरणीय एचओडी सर, हामी सम्पूर्ण गुरुवर्गमा म फेरि पनि 12औं ब्याचको विद्यार्थीको तर्फबाट एकमुष्ट धेरै धेरै धन्यवाद। एउटा फोटो सेसन ग्रुप पिक्चरको लागि हामी सरहरूलाई अनुरोध गर्दछौँ। प्लिज विद्यार्थी
त्यसको पछाडि उभिन्छौँ क्या।
ल सबैलाई बाई बाई है। ल धन्यवाद है। ओके, ल सबैलाई thank you, पछि भेटौँ है।
धन्यवाद सर। आदरणीय कुसुमजी, आफ्नो मन्तव्य राखिदिनु।
पहिला सुरुमा चिन्तामणि दाइलाई thank you भन्छु। सबैभन्दा 3-4 हप्तादेखि दाइ एक्लै लागिरहनु भएको छ यो ग्यादरिङ। ए ओके, झन् ठुलो thank you, at least you are related. होइन, तपाईँ काम गरिरहनु भएको छ। Thank you so much दाइ। त्यसपछि आदरणीय सरहरूलाई एकदम धेरै धेरै धन्यवाद। दाइलाई पनि धन्यवाद फर्मल प्रोग्राम गराइदिनु भयो इन्फर्मललाई पनि। अर्को भनेको यो दुईवटा सेमेस्टर स्टार्टिङ कस्तो हुन्थ्यो भने थाहा नभइकन एउटा सानो हुटहुटीले पुस भएर आएको छौँ। सबैसँग आफ्नो आफ्नो रिजन।
के भन्ने लाग्छ। ब्याचलर गर्दादेखि सोसियल वर्क पढेको मैले त्यति बेलादेखि रिसर्च गर्दै आएको हो। त्यहाँ गरेको कुरा किन गरिरहेको छु भन्ने कुरा एमफिलमा आएर सिकेको छु। गरियो भन्ने छ होइन, तर किन छ, जेरोदेखि के भएर आयो, यो गर्नु छ, यो डाटा मेरो के हो भन्ने कुरा मैले अहिलेसम्म बुझेको रहेनछु। खत्रै थेसिस गरेँ जस्तो लाग्थ्यो, त्यो थेसिसलाई मैले अहिलेसम्म पेपर बनाउन सकेको छैन। बनाउन सक्छु, डाटा र डाटाबाट सक्छु, त्यो थेसिस अहिलेसम्म पब्लिसेबल मलाई लाग्दैन, जति जति जान्दै आयो त्यति त्यति। सेकेन्ड कुरा एकाडेमिक्समा मात्र गयो भन्ने पनि होइन, कति कुरा हेर्ने तरिकादेखि लिएर सबै कुरा नै चेन्ज भयो। यो एक वर्षको दौरानमा आफूमा धेरै कुरा डिफ्रेन्ट भएर म यहाँसम्म आएँ, ग्रोथ भयो जस्तो लाग्छ। अनि सिक्ने हुटहुटै अझ धेरै बढेको मलाई फिल भइरहेको छ। यो एन्ड होइन, गर्नु अझै छ। त्यसपछि अब म सरहरूको क्लासदेखि सुरु गर्छु है। चैतन्य सरको क्लासले सोसियोलोजिकल इमेजिनेसन थाहा थिएन, सोसियोलोजिकल इमेजिनेसन भन्ने के हुन्छ भन्ने त्यो पढेको हो, जानेको हो, अनि लेख्दाखेरि मास्टरसम्म because Chaitanya Mishra said so भनेर लेखेर आएको हो। तर त्यो किन भइरहेछ, आफ्नो वरिपरि के भइरहेछ भन्ने बुझ्ने ठाउँमा म थिइनँ। मैले पहिला सरको क्लास एन्ड गर्ने बेलामा पनि सेयर गरेको थिएँ, म 2-3 दिन घर गएर रोएको थिएँ क्या, किनभने सबैजना हेर्ने बित्तिकै सर फलानु थ्योरी है भन्ने, आफू पढेर पनि आएको हो, त्यो थ्योरी भने के भन्ने थाहा थिएन। अनि घर गएर वाकी वा रोकी छु म भनेर मैले त्यति बेला पनि सेयर गरेको थिएँ। त्यसले अझै पनि सिक्न पर्ने रहेछ, अनि सर्च गरेर हेर्नुपर्ने रहेछ, सबै कुरा कोर्स बुक होइन रहेछ भन्ने कुरा मलाई त्यो क्लासले सिकायो कि। अनि सानो सानो कुराहरू टर्म पेपर आउँदाखेरि म भित्रै त्यो सोसियोलोजी सोसियल भन्ने नै कहाँ छ म भित्र भन्ने कुरा त्यो टर्म पेपरले कस्तो क्लियर बनाइदियो। त्यो टर्म पेपरको लागि पनि त्यो एउटा टर्बुलेन्स जस्तै भएर आयो आफूभित्र, तर त्यसले धेरै कुरा दिएर गयो। सरको मार्करवाला इक्जाम्पल त कतै पढाउन गएछु भने सर सबैभन्दा पहिला युज गर्ने, मैले बरो गरेँ अहिले भनेर पहिला युज हुने इक्जाम्पल त्यही होला। त्यो क्लास भयो। त्यसपछि टिका सरको क्लासमा मैले पहिल्यै भनेँ, दिदीले सरसँग अहिले चाहिँ सेयर गरेँ इन्फर्मल्ली, सर एकदम कडा हुनुहुन्छ, स्ट्रिक्ट हुनुहुन्छ, एकदम प्रिसाइज कुरा चाहिन्छ सरलाई, त एकदम ध्यान दिएर पढ सरको क्लास चाहिँ, तैँले धेरै कुरा पाउन चाहिँ पाउँछस् तर डराएर पढ भनेर म डराउँदै डराउँदै बसेर सरको 2-3 वटा क्लासमा पहिल्यै हाउगुजी भएर। तर जुन जेरो लेभलदेखिको नलेज आयो, अनि त्यसपछि जुन ध्येयका साथ म एमफिल जोइन गर्छु भनेर आएको थिएँ नि, त्यो फुलफिल पुरै भयो यो दुइटा क्लासले। अनि अझै पनि म सरसँग सिक्नेमै छु। सरलाई म तपाईँको पिछा चाहिँ छोड्दिनँ सर, म थेसिससँग पछि लागिरहन्छु भनेर सरलाई मैले भन्न पनि भनिसकेँ। गुमान सरको क्लासमा रिभोल्युसन भन्ने कुरा मलाई छुनु थिएन, छुनु त पटक्कै छेउछाउ नै पुग्नुपर्ने थिएन, किन मेरो एउटा ब्याकग्राउन्ड छ भइसकेपछि त्यो यति धेरै वितृष्णा थियो मलाई रिभोल्युसन भन्ने कुरासँग। सरको दुइटै सेमेस्टरको फेरि त्यस्तै सब्जेक्ट परेको कि, एउटा रिभोल्युसन पऱ्यो मलाई छेउछाउ पर्नु थिएन, सेकेन्ड मार्केट पऱ्यो त त्यो त मरेर गर्दिनँ, यो ठाउँमा म छिर्दै छिर्दिनँ भन्ने थियो। तर सबैभन्दा बढी मिहिनेत मैले त्यसमा गरेँ, एउटा डरले गरेँ। दोस्रो यति मजाले त्यो कुरामा अझै डिप डाउन गर्नुपर्ने भयो कि सरको क्लासमा बस्दाखेरि चाहिँ म एउटा प्रोफेसरसँग भन्दा पनि कलिगसँग सिकिरहेको छु जस्तो भयो कि। डाइलगहरू यति हुन्थ्यो होइन, कति कति बेलामा चित्त पनि बुझ्दैन थियो, अनि चित्त नबुझ्दा नबुझ्दै पनि हुन्छ नि कति गरिन्थ्यो, अनि लास्टमा चित्तै बुझेन भने म इन्टरनेट भए खोज्छु, जहाँ पनि खोज्छु भन्ने हुन्थ्यो है। अनि सरको एउटा कुराले मलाई सबैभन्दा छोएको भनेको मलाई अहिलेसम्म त्यो भएको थिएन, मेरो बाबुले गरिरहनु भएको चाहिँ मैले देखिरहेको हुन्थेँ कि, अनि प्रोफेसरमा हुने गुण यो हो भन्ने चाहिँ मलाई फिल भइरहेको कुरा हुन्थ्यो, मैले अहिलेसम्म भेटेको थिइनँ। एक दिन सरसँग मजाले सुरुमै फर्स्ट सेमेस्टरको सुरुमै डिबेट भयो, मलाई चित्तै बुझेन, बुझ्दै बुझेन बुझ्दै बुझेन, ह्या सर हुँदैन भनेर भने कि। एक हप्ता पछाडि अब त्यो सरले पनि सक्नु भएन भनेर मैले छोडिदिइसकेको थिएँ, because sir said so मैले यही कुरा लेख्नुपर्छ, यही कुरा बुझ्नुपर्छ, कुराको चाहिँ चुरो त्यति मात्रै हो भन्नेमा म माइन्ड मेकअप गरिसकेको थिएँ, अहिलेसम्म भइरहेको मसँग त्यही थियो। अनि सरले मलाई एक हप्तापछि बोलाएर त्यो सब्जेक्ट म्याटरै सिद्ध्याएको थियो, त्यो आर्टिकलै सिद्ध्याएको थियो, सबै कुरा सिद्ध्याएको थियो, आएर सल्भ गरिदिनु भयो क्या। त्यो भनेको मतलब we are growing together हो नि त, त्यो इस्यु अहिलेसम्म थिएन होला, त्यो अराइजै भएको थिएन, तर त्यो ग्रोथ भन्ने कुरा टुगेदर भइरहँदाखेरि चाहिँ एउटा सहज वातावरण बन्दै गयो। स्टेटको कुरामा पनि त्यही भयो, स्टेट पढ्ने बेलामा पनि अब मलाई त्यो पढ्नु थिएन, सबसे अल्छी लाग्दो, मेरो साथीभाइको बिचमा कुरा हुँदा पनि त्यही सबसे अल्छी लाग्दो सब्जेक्ट यो स्टेट कहिले सिद्ध्याउँ म, यसलाई त मैले बुझ्नु नै छैन, यो म्यानेजमेन्टले पढ्नुपर्ने कुरा मैले किन पढ्नु पर्थ्यो भन्ने। तर एभ्री डे लाइफमा आफूले काम गर्दाखेरि त्यो कुराभित्रमा म यसरी घुमिरहेको रहेछु भन्ने कुरा त्यो सब्जेक्ट म्याटरदेखि लिएर सरको पढाउने टेक्निकदेखि लिएर सबै कुराले मैले बुझेँ यो एमफिलको कोर्समा। म सबैभन्दा सजिलो लागेको सब्जेक्टको कुरा होइन, इनइक्वालिटी, पोभर्टी, यो इथनिसिटी भन्ने कुरा त सबसे सजिलो।
गफ हान्दै पुग्यो। यो कुरा भनेको चिया पसलमा पनि हुन्छ, जसले पनि गर्छ, पढेकाले पनि गर्छन्, नपढेकाले पनि गर्छन् भन्ने थियो। तर गएको यसले हो, सबै कुरा एउटै खिचडीमा छ। त्यसलाई डाइसेक्ट कहाँ गर्ने, त्यसलाई हेर्ने कहाँ होइन, भल्नरेबल भन्यो कुन चाहिँ भल्नरेबल कहाँ हुन्छ, त्यसलाई कन्टेक्स्चुअलाइज गर्ने त्यो अहिले पनि म सक्दिनँ सर, अहिले पनि म त्यो सिक्ने कोसिसमै छु होइन। अनि सरको क्लासमा सरले यस्तो नजिक पुऱ्याइदिनुहुन्थ्यो कुराहरू सोद्धाखेरि कि त्यो आन्सर सरले दिनै पर्दैन थियो, भित्रभित्र हामीलाई त्यो तानी तानिकन ठ्याक्कै मुखबाट निकालिदिनुहुन्थ्यो, तपाईँ नजिक नजिक पुग्नुभयो भनेको। यो एक्सपिरियन्स अरू साथीको पनि छ होला होइन, यहाँ त्यो एक्सपिरियन्ससँग भयो। एथनिसिटीको पनि त्यस्तै भयो, सबैभन्दा सजिलो कुरा कसलाई थाहा छैन यो, झन् यो 65 63को आन्दोलनपछि त देशै पुरै एथनिसिटीको माहौलमा हो, बच्चा बच्चालाई थाहा छ एथनिसिटी जस्तो लाग्थ्यो। अब पासाङ सरले क्लास लिँदाखेरि पनि त्यो यति धेरै कुरा चित्त पनि बुझ्दैन थियो क्या, चित्त नबुझ्नुको पनि रिजन हुन्छ होइन। अब हाम्रो ब्याकग्राउन्डदेखि लिएर सबै कुराले हामीलाई त्यो प्रिभिलेज बनाइदिएर त एमफिल पढ्ने ठाउँसम्म हामी आइपुग्यो हो नि त, हामी यत्तिकै आइपुग्यो होइन होइन। त्यो प्रिभिलेजेसले गर्दाखेरि पनि बायसनेस निस्किन्थ्यो होला सायद, त्यो कुराले गर्दा पनि चित्त दुख्दैन थियो, त्यो बुझ्दैन थियो कि। अनि जति चित्त बुझेन त्यति हेरिँदो रहेछ, खोजिँदो रहेछ, त्योसँग डिल गरिँदो रहेछ। ओभरअल एमफिलको क्लासले मलाई सिकाएको त्यही। त्यसपछि एकाडेमिक राइटिङमा आउँदाखेरि ध्रुव सरको क्लासमा बस्दाखेरि सुरुमै सर म प्रेजेन्ट गर्छु, म प्रेजेन्ट गर्छु भनेर फर्स्ट प्रेजेन्टेसन गर्नमा म गएको थिएँ, किनभने एउटा माइन्ड मेकअप गरिसकेको थिएँ मेरो टपिकसँग भन्ने थियो। अब लेखिरहेका हुन्थ्यौँ होइन, अघि भने जस्तो मलाई लेख्न पढ्न मनपर्ने मान्छे हो म, तर म लिट्रेचरको वर्ड्समा लेखिरहेको हुन्थेँ। त्यो कुरा मलाई कन्ट्रोल गर्न गाह्रो भइरहेको थियो कि मेरो साहित्यिक भाषा अहिले पनि छुट्छ, मलाई अहिले पनि अनन्तले एकदम पुस गरेर हुन्छ कि तिमी साहित्य छोड त ब्लन्टी लेख त भनेको हुन्छ, उसले पुस गरिरहेको हुन्छ। सरकोमा आइसकेपछि चाहिँ लेखिने कुरा किन लेखिँदो रहेछ, अनि लेखिने कुरा भनेको लेख्ने मान्छेको हुँदो रहेछ, पढ्ने मान्छेको हुँदो रहेछ भन्ने फिल चाहिँ मलाई सरको क्लासले गरायो। कहाँनिर खोज्ने, आर्गुमेन्ट कहाँ खोज्ने होइन, रिबटल के हो होइन, यो टुलमेन मोडल हो गरिरह हो। त्यति बेलासम्ममा एउटा आर्टिकल निस्किसकेको थियो, ए आर्टिकलै निस्किसक्यो, के के न भयो भने जस्तो हो नि त फेरि त्यत्रो बेला अहिले त आर्टिकल निस्क्यो, अब जानिसक्यो, सबै थाहा भइसक्यो भन्ने बेला अब त्यहाँ लेखेको कुरा किन लेखेछु भन्ने कुरा त्यो क्लासमा आइकन थाहा नहुँदो रहेछ। एउटा प्रपोजल डेभलप गर्ने भन्नुभएको थियो चैतन्य सरले, that's real के। त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि until and unless you practice you never know. त्यो क्लासमा बसेर पनि हुँदैन, केही गरेर पनि हुँदैन, तिमी आफ्नै प्र्याक्टिसमा जानुपर्छ। मृगेन्द्र सरको क्लास पनि त्यस्तै, मृगेन्द्र सरको क्लासबाट मैले यति धेरै टपिकहरू बनाएँ, सरले जे तर राखेको छु सर, प्लान बनाएर राखेको छु, काम कहिले गर्ने भन्ने चाहिँ मसँग अझै छैन होइन। तर त्यो एभ्री डे जाँदाखेरि केही न केही नयाँ कुराहरू सिकियो। अझ मृगेन्द्र सरको क्लासमा त यति धेरै त्यो म त कतिसम्म इन्ट्रोडक्सन ल्याइदिनु भयो, बल्ल एब्डक्टिभसम्म मरेर पुगेको थियो। अब यो रिट्रोडक्सन के हो भनेर सरलाई पनि ल्याकल्याक पारेँ, आफू पनि यति गाह्रो अहिलेसम्म मैले त्यो रिट्रोडक्सन सर ठ्याक्कै यहाँ हामीले समाउनु सकेको छैन साँच्चै भन्नुपर्दा, त्यसमा म डुवेल गर्छु भनेर नै बसिरहेको छु। ओभरअल एक्सपिरियन्समा चाहिँ नि नसिकेको भनेको दिन भएन कि, केही न केही सिकियो। अनि अर्को कुरा मैले यहाँ मेन्सन गर्नै पर्ने, सेकेन्ड सेमिस्टर मेरो जाँदैन थियो, म सक्दै सक्दिनँ थिएँ, because अब मेरो क्लासको साथीहरूलाई थाहा होला my body crash होइन, म क्र्यास भएर अब म नर्मल लाइफमा फर्किदिनँ भन्ने थियो कि। त्यो टाइममा मेरो मेन्टर चाहिँ चक्रदाई भएर आउनुभयो। क्लासमा बस्न सक्ने मेरो स्थिति थिएन होइन, चक्रदाईको नाम त मैले लिनै पर्छ उहाँ भए पनि नभए पनि। 1 बजे राति उठेर पनि दाईसँग रोएको छु, मैले बुझिनँ दाई। एक त कस्तो भनेदेखि बिफोर एन्ड आफ्टर त्यो मेरो के भन्छ बडीले नगर्दाखेरि मलाई त्यो बिफोरको केही मेमोरी नै छैन कि, मेमोरीमा क्लासमा टिचरले के पढायो, मैले कस्तो पढेँ, के हुन्छ भन्ने छैन। दोस्रो अब सबैजनाले तेरो हेल्थ प्रायोरिटी हो, अब त जब पनि छोड्छस् कि अब यता छोड्छस् कि भन्नेमा पुगिसकेको थिएँ। सो चक्रदाई वाज my त्यो एङ्कर के, नछोड, तिमीले छोड्यो भने त कसले पढ्ने भनी भनिकन त्यो थेगेर मलाई राख्नु भएको दाइले क्लासमा। मलाई यति मात्र थियो, मेरो दादा हुनुहुन्छ होइन, मेरो दाइ क्लासमा भइदिएको भए यस्तै हुन्थ्यो भन्नेसम्म पनि पारिदिनु भयो। अनि किन आउँथ्यो भन्दा पनि म त्यहाँ ढलिहालेछु भने प्रीतिपुर अस्पताल पुर्याइदिने चाहिँ दाइ हुनुहुन्छ है भन्ने थियो क्या मलाई। सो मेरो मेड्स जति लेखेको, मेरो इमर्जेन्सी मेडिसिन यो छ दाइ, मैले यो गर्नुपर्छ दाइ भनेर पहिल्यै ब्याग देखाएर अनि म बस्थेँ क्लासमा। उहाँले पनि मेरो लागि त्यति चाहिँ भरखेप गरिदिनु भयो। अनि सेकेन्ड भनेको अनन्त र ओम दाइ, ट्राभल मेरो लागि पोसिबल थिएन, मलाई डक्टरले ट्राभल नगर्नै भनेर आएको थियो, दुईजनाले मलाई लतारेर कलेजसम्म ल्याएर कलेजबाट अफिस भ्याएर गरेको हो। अनि यति धेरै मैले कुराहरू पाएँ एमफिलले, मेरो लाइफको अपसाइड डाउन्स होइन, म आफै अझै पनि स्ट्रगल नै गरिरहेको छु हेल्थसँग अभियसली नै।
तर मसँग मोटिभेसन फ्याक्टर भनेको यो एमफिल भयो कि मसँग गर्नको लागि केही हुँदैन थियो जस्तो फेजमा म पुगिसक्दाखेरि चाहिँ at least I can read and राइटसम्म पुगेँ म। अनि त्यसपछि 2-3 महिनापछि म नर्मल हुन थालेँ कि मलाई डरै छैन। अझ कति कुराहरू क्लासले पनि थाहा पाएन कि मेरो, म काँपेर बस्थेँ, त्यो समातेर बस्थेँ लुम्बुहरूले होइन, म रुन नसकेर म वासरुममा गएर कतिचोटि ढलेको छु होइन, कन्ट्रोल गर्न नसकेर। त्यो सबै फेजहरू चाहिँ म मेरो यो क्लासले देख्यो, त्यो एक वर्षको अप एन्ड डाउन यो क्लासले देख्यो। सो I'm grateful कि युनिभर्सले मलाई यो चान्स दिएको हो, यो ग्रोथको, यो लर्निङको। अनि यो लर्न गर्नको लागि अझै यो हुटुटी बाँकी रहिरहनु भनेको पनि मेरो यो एमफिलको क्लासको then हो। अब त्योभन्दा बाँकी कुरा सबैजनाले ढोका थुनेर पढ्नु भन्ने कुरा थियो ओरिएन्टेसनको बेलामा, तर मैले चाहिँ मेरो अफिस पनि त्यस्तै सहयोगी भयो, मेरो परिवार पनि त्यस्तै सहयोगी भयो। मैले ब्यालेन्स आउट गर्दै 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 पढ्न पनि सकेँ, मैले अफिस पनि सकेँ। अनि यी कुराहरूले अब हामी सबैजनासँग कोही न कोही इङ्गेजमेन्ट थियौँ। हाम्रो ब्याचमा पुरै फुल टाइम पढ्छु भनेर बसेको एकदम लिमिटेड हुनुहुन्थ्यो, सबैजना रस गरेर पढ्नु भएको हो। तर यो मोटिभेसन उहाँहरूमा पनि एकअर्का नै हामी हाम्रो मोटिभेसन बन्यौँ क्या। उसले त भ्याइरहेछ, उसले त भ्याइरहेछ, कसै बच्चा छोडेर भ्याइरहेको छ, कसैले केही गरेर भइरहेको छ। प्रमिला दिदी कन्फरेन्समा हिजोबाट एक्लै पुग्नु भएको, मलाई छक्क पर्थ्यो क्या, म मेरो अब्लिगेसन धेरै छ भनेर भन्दाखेरि दिदी सर्टै पुगिदिनु भयो। अब आफ्नो अब्लिगेसन हेरेर बसेर भयो। सो that's it. त्यो अब एकअर्काको पनि मोटिभेसन भयो, अझै लर्न गर्नु छ, अझै गर्नु छ। थेसिस त एउटा पार्ट अफ it मात्र हो होइन। I'm thankful for the whole process अनि thank you to every one of you, हाम्रो सरहरूदेखि लिएर सबैजनामा। अब यो भनेको हामी फ्यामिली जस्तै भएर बसिसक्यौँ, काम गर्दै जाउँला, यही फिल्डमा बसिरहिरहँला होइन, गर्नु छ, अझै सिक्नु छ, there is a long way ahead. So best of luck for every and one and thank you so much सबैजना सरहरूलाई। Thank you. Wrap up गरिदिउँ, सक्यो, एन्ड गरिदिउँ। सो एन्ड अब फर्मल गर्ने मान्छे कोही छैन दाइ, फर्मल एन्ड गर्नु भयो, फर्मल।
सकाइदिनु मैले। ल त्यसो भए ल धन्यवाद, तपाईँको आफ्नो मन्तव्य राख्नुभयो, आफ्नो अनुभवको कुराहरू राख्नुभयो, आफ्नो सिकाइको क्रम कस्तो भयो भन्ने खालको राख्नुभयो। उहाँबाट पनि हामीले केही शिक्षा लिइराखेका छौँ र आदरणीय गुरुबरबाट त सधैँ नै लिनेछौँ र लिएरै यहाँ आयौँ। अलिअलि हामी पनि इन्लाइटमेन्ट हुँदैछौँ भन्ने लागेको छ। त्यही भएर धेरै धेरै धन्यवाद। यो हामी 12 सेमिस्टरको विद्यार्थी साथीहरूबाट एक पुष्ट हजुरहरूलाई, आदरणीय गुरुवर्गलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल सबैलाई धेरै धन्यवाद दिँदै हामी लाग्यौँ है त।
केही ल्याउँ, फेरि लिउँ।
यहीँ बस्नुहुन्छ? यहीँ उभिनुहुन्छ कि अलिकति पछाडि उभिनुहुन्छ?
बिना तिथि बिना बार बिना लगन दिनमा माया प्रीति बस्न थाल्यो हाम्रो त्यही क्षणमा। पञ्चे बाजा बरियात केही चासो छैन, तिमी बाहेक हृदयले खोजेको केही होइन। कुनै दिन पहाडमा वस्तु हेर्न गएको।
कोर्ने प्रेम कविताको पहिलो हरफ नै तिमी हुनु।
वाह वाह वाह, ए वाह वाह, के भात लाग्यो क्या यिनीहरूलाई? भात लागेछ सबैले।
समाजशास्त्रीहरू कतिपय ठाउँमा तपाईँहरूको समाजशास्त्र भन्न नपर्ला होइन। स्वतन्त्र उड्ने खुला केशलाई समेटी बाँध्न म कबुल गर्छु। स्वतन्त्र उड्ने खुला केशलाई समेटी बाँध्न म कबुल गर्छु। जुरो छेउमा नीलकमलको फुल सिउरिने तिमी हुनु। मैले लेख्ने प्रेम कविताको पहिलो हरफ नै तिमी हुनु।
ओ my God, A table ठोकौँ, टेबल ठोकौँ। फ्युचर हामी सदन पुग्नुपर्छ, टेबल ठोकौँ।
मान्छे भेटिसकेपछि होइन, माया भइसकेपछि झगडा हुन्छ।
Of course.
लड्नै तयार तिम्रा लागि, लड्नै तयार तिम्रा लागि तिमीसँगै पनि लड्छु।
नो पर्सनल थिङ्स।
लड्नै तयार तिम्रा लागि तिमीसँगै पनि लड्छु। ललाट चुमी विजय तिलक पहिराइदिने तिमी हुनु। मैले लेख्ने प्रेम कविताको पहिलो हरफ नै तिमी हुनु।
वाह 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 वाह।
तिम्रो देब्रे बाहु समाई। फिमेललाई हाम्रो धर्मशास्त्रहरूले पनि लेफ्टमा राख्छ नि त। तिम्रो देब्रे बाहु समाई बसन्त बाग त डुल्नु नै छ, फुलबारी घुम्नै छ तिम्रो देब्रे हातसँग समाएर। तिम्रो देब्रे बाहु समाई बसन्त बाग त डुल्नु नै छ, मेरा रहरका कोपिलाहरूको तिमी सधैँ दाहिने हुनु। मैले लेख्ने प्रेम कविताको पहिलो हरफ नै तिमी हुनु। जिम्मेवारीका ब्रह्माण्ड थेग्ने आँट छँदैछ।
एकदम।
सनले जस्तो, सनले जस्तो होइन, सनले जस्तो म ब्रह्माण्ड थेग्ने।
म मसलमा जुम गर्छु टक्क लगाएर मसल।
आदित्य भई जिम्मेदारीका ब्रह्माण्ड थेग्ने आँट छँदैछ। त्यही सूर्यको अन्तर्शक्ति गुरुत्व बल तिमी हुनु। मैले लेख्ने प्रेम कविताको पहिलो हरफ नै तिमी हुनु।
त्यही भने हुनु हुनु भन्छ, हुँदै हुँदैन।
अब सात जुनीको कसम खानु पर्यो।
ओ my God.
थाहा छैन सात जुनी छ कि
ए लाइटर बालौँ त कसम खान।
I don't know, सात जुनी छ कि छैन होइन, सात जुनी छ कि छैन मलाई थाहा छैन। सातको साथ त शम्भु जानुन्, सातको साथ त शम्भु जानुन्, श्वाससम्मको बाचा भयो। सातको साथ त शम्भु जानुन्, श्वाससम्मको बाचा भयो। मेरो सोहम बिचमै कतै अल्झिने नाम तिमी हुनु। मैले लेख्ने प्रेम कविताको पहिलो हरफ नै तिमी हुनु।
सक्यो। कुसुमलाई रोमान्टिक के के थियो रे?
नभएको केही पनि भएन।
सर्वगुण सम्पन्न।
यसैमा
पुरुष गुण बाहेक
मैले यसैमा जोडेँ के अरे, पाँच पाण्डवकी द्रौपदीले पनि यी सबै गुण भएको श्रीमान मलाई दिनु भनेको थिएन अरे, तर एउटैमा खोज्नु चाहिँ भनेको रहेनछ।
रिस्पेक्ट गर्ने केटीलाई रिस्पेक्ट गर्ने चाहियो।
जोड्नु है एउटा।
होइन।
यदि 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 भाग्यमा याज्ञसेनी बन्न लेखिएको छ भने याज्ञसेनीको नियति नै मलाई ठिक छ, मलाई यशोधरा बन्नु छैन।
के हो त्यो भने? के हो याज्ञसेनी भने?
द्रौपदी चम्काएर राको बोकेर हिँड्छन्।
यो त भिजिलान्टे दाईको हो त।
ती
Don't be vigilante, let her visualize.
नायकहरू ढाल्छन् ठुला ठुला पर्खालहरू, सिंहमरमर देखेर लोभिँदैनन्। हर युग आवाज उठाउँदै धरती थर्काउँदै हिँड्ने गर्छन् समाज बदल्न हिँड्नेहरू। समाजशास्त्रमा स्नातकोत्तर सक्दा पनि अझै उत्तर भेटिएन।
उत्तर भने के हो?
समाज बदल्नेहरू जन्मिन छोडे कि उनीहरूका जननी? सिद्धान्तका ठेलीहरू कण्ठस्थ पारेर खोज्दा पनि अझै देखिएका छैनन् नायकहरू। के यो युगमा परिभाषा फेरियो कि फेरिए नायकका नियतहरू? खोक्रा दर्शनहरू जस्तै फगत आश्वासन बन्न पुगेका छन् समाज बदल्न हिँड्नेहरू। मैले बुझेको यति हो, सायद नायकत्वको त्यो ताजले थिचियो, तर युगवाहकको पर्खाइमा रहन्नन्। हृदयभित्र कुरुक्षेत्र नै होस्, परिवर्तनका गीता आफै लेख्छन्। बाँधका बाँधलाई पनि धक्का मार्छन्। बुढी आमा रूढी कसरी? पहिलो प्रश्न आफैभित्र, दोस्रो घरलाई सोध्छन् समाज बदल्न हिँड्नेहरू। बुबाले सुनाउनु भएको भए हुन्थ्यो मलाई वायु पङ्खी घोडाको कथा। म राजकुमारद्वारा बचाइने सपनामै पनि जीवन कटाइदिन्थेँ। नदेखाउनु भएको भए हुन्थ्यो मलाई महलभित्रै बनेका छाउगोठहरू। म संस्कृति मानेरै सहज सहन्थेँ। नसुनाउनु भएको भए हुन्थ्यो मलाई आफैले आफ्नो युद्ध जित्नुपर्ने सत्यता। म प्रहलादको जितमै सीमित फागु मनाइरहन्थेँ। अब त म आफै समाज हुँ पनि बिर्सिन थालिसकेका छन् म जस्तै समाज बदल्न हिँड्नेहरू।
पुराण भन्छु म आज।
Oh my God.
पुराण भन्छु, कमिलाको पुराण।
फुलपाती लिएर बस, फुलपाती।
कमिला दुई प्रकारका हुन्छन्। पहिलो प्रजातिको कमिलाको
ल हुन्न।
अझै हाँस्ने बेला भएको छैन के
पहिले गणेशलाई ओम गणपतयाय नमो नमः भन्नु ल, पुराण गर्नुभन्दा अगाडि।
जनै सुपारी खोइ यही हो, जनै सुपारी पाइदियो।
ए जुत्ता खोल्नुपर्छ, जुत्ता नखोल्नु, गनाउँछ, नखोल्नु कसरी ल।
ल ल ल, साइलेन्स।
त्यहाँ एसी चलेको छैन, गनाउँछ साह्रै।
ए बेला भएको त्यो त्यसको बेला भएको।
त्यो अर्कै प्रयोजनलाई भन्यो।
स्वस्ति श्री नाम हो क्या, बोल्ने होइन, वाचन गर्ने होइन अहिले। ल
कमिला पुराण दुईटा प्रजातिका कमिला हुन्छन् होइन। पहिलोको वर्णन सुनौ। ठुला ठुला टाउको गरेका
ल,
म पढिदिन्छु त्यो, म पढिदिन्छु, म पढिदिन्छु,
है, वजन ठुला ठुला टाउको गरेका,
त्यो भाव आउँदैन कि उहाँलाई, हात्तीको सुनाउनु
वजन धेरै भएका,
म खतरा भामी
हात्ती पुरा
लामा हातखुट्टा गरेका, अघिल्तिर दुईवटा ठुल्ठुला आँखा छुट्याउन सकिने भएका ठुला राता कमिला चाहिँ हत्तपत्त बिगार पार्दैनन्।
गरिदिन्छु।
साधारणतया तिनीहरूको अस्तित्व सङ्कटमा नपरुन्जेल त्यसै मान्छेलाई आक्रमण गर्दैनन्। तिनीहरू मेहनती पनि हुन्छन्, ठुला कमिला मेहनती पनि हुन्छन्। हरसम्भव आफ्नो खुराक आफै जोहो गर्छन्। तिनीहरू हुल बनाएर कमै हिँड्छन्, एक्लै एक्लै हिँड्छन्, लामा लामा खुट्टा गरेका।
लामा लामा खुट्टा गरेका
त्यस्तै बसाइँ सर्ने, बर्खामा बगाउने वा आपतको समयमा बाहेक तिनीहरू प्राय एक्लै वा पातलै भएर हिँड्छन्।
भयो। गर्नु गर्नु खोइ
भनौँ तिनीहरू निडर पनि हुन्छन्, लडाइँ भइहाले पनि एक्लै लड्ने प्रकृतिका हुन्छन्। जाली, माकुरा, माउसुली इत्यादिले समेत तिनीहरूलाई आफ्नो जालमा पार्ने आँट गर्दैनन्।
हो।
ती कमिलाले सिनो पनि खाँदैनन्। अझै अति नहुन्जेल अर्काले गरेको शिकार पनि खान रुचाउन्नन्। खोसेर खान त झन् जान्दै जान्दैनन्। अझै भन्ने हो भने आफूभन्दा सानालाई त आफ्नो शिकार कहिल्यै बनाउँदैनन्। सकि नसकी ठुल्ठुलो हिसाबले हिँड्छन्। सकि नसकी लार्वा, नाप्ले, गडेउला इत्यादिलाई आक्रमण गर्छन्। ती उच्च कोटिका जातका कमिलामा उचो निचो त छँदै छैन। नेता, टोली नेता, क्याप्टेन, कमान्डर, सचिव, उपसचिव, मुख्य सचिव, मन्त्री, महामन्त्री, प्रधानमन्त्री, मेयर, मुखिया, अधिकृत, सरदार, राजा, रजौटा केही हुन्नन्। सबै बराबर। यिनीहरूको डाक्टर वा वैद्य पनि हुँदैन। यिनीहरूबीच भागबन्डा हकदाबी कहिल्यै चल्दैन। यिनको न गुट न उपगुट। यिनको राज्यमा एउटा रानी चाहिँ हुन्छ, तर न हिराको मुकुट, न सिंहासन, न नोकर, न चाकर, न सुसारे। आफ्नो र आफ्नाको सुरक्षाका खातिर यी जातका पुरुष तथा महिला दुवै कमिलाले आफ्नो टाउकोमा अन्डा बोकेर कयौँ टाढाको सफर गर्न सक्छन्। अझै यी कमिला आफ्नो सङ्गठनमा खुब मिलेर बस्छन्, आफ्नो आफ्नो जिम्मेवारी डटेर पुरा गर्छन्। यिनीहरू बर्खा लाग्नु पूर्व आफ्नो पुरै राज्यलाई पुग्ने खाद्यान्न जोहो गर्न माहिर हुन्छन्। यिनीहरू चोर कमिला जस्तो अर्काको भण्डारण शिकार गर्दैनन्, आफै जुटाउँछन्। यिनीहरू प्राय मानिसको घनत्व भएको ठाउँतिर बिरलै भेटिन्छन्, जङ्गलतिर बस्छन्। अर्का थरी मसिना राता कमिला हुन्छन्, सेकेन्ड क्याटेगोरीको कमिला, जसलाई घिउ कमिला पनि भन्दछन्। एकदमै मसिनो जिउडा, खुट्टा, जिउ, आँखा छुट्याउनै नसकिने। बुढाबुढी आँखा कमजोर भएकाले त छुट्याउनै सक्दैनन्। यिनीहरू राता कमिला भइकन माथि वर्णन गरिएका जस्तो हुँदैनन्, लामो ताँती लगाएर हिँड्छन्। जहाँ मान्छे छन् त्यहाँ धेरै पाइन्छन्। यिनीहरूको पहुँच मान्छेको भान्सा कोठा, पूजा कोठा, अलमारीदेखि खर खजानैसम्म हुन्छ। अझै घरमा, अफिसमा, माल अड्डामा, अदालतमा, दोकानदेखि दरबारसम्म सबैतिर पहुँच पुर्याउँछन्।
अहिले पुरै लाइनको लाइन आएर
रछ्यानदेखि आँगन, ठेलो हुँदै चुलो चौको, सुत्ने ओछ्यान, चोट्टा कोठा, दलिन, भुइँगाल भनी साध्य छैन यिनीहरूको पहुँच। यिनीहरूमध्ये एउटाले कतै खुराक देख्यो भने भएभरका सबैलाई गुहार लगाउँछन्, जसरी पनि त्यो खुराक हत्याउँछन् र त्यहीँ एउटा खुराकमा कछाड मछाड पार्छन्।
हो, कसरी हो भाइ?
यिनीहरू खाद्यान्न जोहो गर्दैनन्, जे पायो त्यही खान्छन्। अझै कति त खाँदा खाँदै त्यहीँ मर्छन् पनि।
मान्छेलाई टोक्छन् तर थाहै पाइन्न। यिनीहरूको झुन्ड यति घमण्डी हुन्छ कि कसैले बाटो छेक्यो भने उताबाट घुमेर भए पनि ठेगानामा पुगेरै छोड्छन्। बिर्को लगाएको चिनी, मक्खन, सुर्पिन पारेको थैलीभित्रको काजु, किसमिस, पनिर, घिउ भए जति मिठा चिज चोरेर, खोसेर, लुटेर, ढाँटेर, लुटेर अनेक गरेर खाइ छाड्छन्। बिर्को लगाएर राखेको टिनको घिउ, नौनी।
यसमा मिठा मिठा मात्रै नभनौँ, अब घिनलाग्दा कुरामा पनि यिनीहरू लाग्छन्।
ऊ त्यहाँ अगाडि, ऊ त्यहाँ अगाडि सबै ठ्याक्क आइल आइल जस्तो ठ्याक्क आइल।
उठेर नआएको
ए नउठ्नु न, प्लेन उड्न लाग्यो। ए सिट बेल्ट बाँधेर बस्नु त, सिट बेल्ट बाँध्नु, त्यहाँ साडी भए पनि बाँध्नु त।
यस जहाज
ए भेट्यो भेट्यो।
भेट्यो, एकचोटि सुनाऊ अनि म भनिदिन्छु।
फोन बजिरहेको छ के यस्तो। ए त्यो माइकभन्दा सानो छ यार यो त।
यो होइन, म भनिदिन्छु, याद आइसक्यो। कृपया ध्यान दिनुहोला, अब यहाँहरू समक्ष सिटको पेटी बाँध्ने विधि प्रस्तुत हुँदैछ। यस जहाजमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, दुईवटा अगाडि, दुईवटा पछाडि। जहाजभित्र धुवा भरिएको खण्डमा भुइँमा बल्ने बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला।
अनि चाहिने सामान सामग्री सिट मुनि
सक्यो?
त्यस्तो
छ भन्ने छैन।
पहिला अक्सिजन आफूले बाँध्नु पर्ने होला,
भन्नु पर्दैन, त्यस्तो पनि भन्नु पर्दैन कि यति नै त हो।
आफूभन्दा अरूलाई भन्दा पहिला आफ्नै सहयोग गर्नु होला।
हो,
सुरक्षाको लागि सेफ्टी गार्ड पढ्नु होला। यस्तै के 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 थियो बिर्से, हेरेर भन्ने हो।
आउँदैन भने साइटेसन गर्नु होला। सक्यो।
बक्कलमा यसरी पसाई सजिलैसित लगाउन सकिन्छ। यो फित्तालाई यसरी तानेर कस्न सकिन्छ।
यसो तान्छ नि।
खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ हो। अनि आधा चाहिँ मैले अगाडि भनिसकेँ,
ल
सुरुमा चाहिँ यो भन्नुपर्ने थियो क्या।
त्यसलाई जोडेर बोल्नु।